गोलमा रहेर गुणयुक्त र असरयुक्त औषधिहरू बिक्री वितरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय औषधि व्यवसायी साथीहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जो यहाँ दूर दराजबाट अथवा तपाईँको नुवाकोट जिल्लाको कुना काप्चादेखि जो आउनुभएको छ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपबाट सम्पन्न गर्नको लागि यहाँको महत्त्वपूर्ण भूमिका रहनेछ। र आज त्यस अर्थमा पनि महत्त्वपूर्ण दिन हो कि हामीले राजनीतिक हिसाबले विभिन्न राजनीतिक अभ्यास गर्दै प्राप्त गरेको चाहिँ गणतन्त्र र त्यो गणतन्त्रले दिएको चाहिँ संविधान, संविधान सभा र त्यो संविधान सभाले दिएको संविधान र त्यो संविधानले व्यवस्था गरे अनुसारको तीनवटा सरकार र यो तीनवटा सरकार अनि त्यही संविधानले तीनवटा प्रदेशको व्यवस्था गरेको छ र त्यो प्रदेशको व्यवस्था गरे अनुसार हाम्रो यो सङ्घ अथवा नेपाल औषधी व्यवसायी सङ्घको पनि यो तीन प्रदेशकै ढाँचामा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो जिल्लामा हामीले गत वर्ष 2060 सालमा स्थापना गरेर आजसम्म जिल्ला सम्पर्क समिति नुवाकोटको नाउँबाट चाहिँ हामीले नेपाल औषधी व्यवसायी सङ्घका गतिविधिहरूलाई हामीले चुस्त दुरुस्त बनाउँदै व्यवसायी हकहित र अधिकारका लागि क्रियाशील रहँदै आइरहेका थियौँ भनेदेखि अब यतिखेर भनेको तीन प्रदेशको ढाँचा अनुसार हाम्रो नेपाल औषधी व्यवसायी सङ्घ पनि तिनै ढाँचामा चाहिँ व्यवस्था भए अनुसार केन्द्र, प्रदेश र चाहिँ जिल्ला शाखा निर्माण गर्नुपर्ने एउटा महत्त्वपूर्ण अध्यायमा हामी उभिएका छौँ। त्यो हिसाबले आजको दिन भनेको साँच्चै नै एउटा गौरवशाली र ऐतिहासिक दिनको रूपबाट हामीले लिनुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रमका प्रमुख अतिथि हाम्रा नेपाल औषधी व्यवसायी सङ्घका केन्द्रीय पदाधिकारी साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो जानकारीमा यो गङ्गडे क्रस भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी कार्यक्रमलाई निर्धारित कार्यक्रम जो छ, निर्धारित कार्यक्रमको समय सीमा अलिकता घड्किसकेको छ। त्यस कारणले गर्दाखेरि आदरणीय अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि लगायत व्यवसायी साथीहरूलाई यो समय सन्दर्भ अलिकता ढिलाउन गएकोमा हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी पनि चाहन्छौँ। हामीले कार्यक्रमलाई अलि छिटो सञ्चालन गर्ने गरेर प्रमुख अतिथि आइसकेपछि त्यो अनुसार सो अनुसार पनि अगाडि बढ्ने गरेर कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढ्ने गरी म कार्यक्रम सुरु गर्न गइरहेको छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुनमा नेपाल औषधी व्यवसायी संघ जिल्ला सम्पर्क समिति नुवाकोटका अध्यक्ष मोहनबहादुर खड्काज्यूलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आज्ञाअनुसार म कार्यक्रमलाई अगाडि बढाउनको लागि म कार्यक्रम सञ्चालक अथवा यो नेपाल औषधी व्यवसायी संघ सम्पर्क समिति नुवाकोटको सचिव को तर्फबाट म कार्यक्रम सञ्चालन गरिरहेको छु र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणबाट कार्यक्रम सुरु अगाडि बढाउन गइरहेको छु। त्यस उसमा हाम्रो विशिष्ट अतिथिको रूपबाट हामीले आमन्त्रण गरेका छौँ। अत्यन्त व्यस्त समयको बावजुद पनि यो हामी नेपाल औषधी व्यवसायी सङ्घको यो गौरवपूर्ण प्रथम अधिवेशनलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा म जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङज्यूलाई म सिङ्गो चाहिँ औषधि व्यवसायी सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणकै क्रममा सहायक प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरेज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला प्रहरी कार्यालय नुवाकोट मैले देखिरहेको छैन। त्यस्तै जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका निमित्त प्रमुख जनार्दन सिलवालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय अनुसन्धानका प्रमुख धीरज बानियाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ नुवाकोटका अध्यक्षज्यू ताराबहादुर कार्कीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यस्तै चेम्बर अफ कमर्सका अध्यक्षज्यू कविन्द्रमान प्रधानज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल औषधि व्यवसायी सङ्घ धादिङका अध्यक्षज्यू हामीहरू बिच आइसक्नु भएको छ, उहाँलाई पनि आफ्नो राजु अधिकारी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँका प्रतिनिधि प्रेस युनियनका अध्यक्षज्यू शिव देवकोटा, ट्रेड युनियन काङ्ग्रेसका चाहिँ अध्यक्षज्यू हुनुहुन्छ शिव देवकोटा, म चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। कार्यक्रमलाई अगाडि बढाउने जमर्को पनि गरिरहेको छु भनेदेखि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै जाने भन्ने खालको कुराहरू अनुसार हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। साँच्चै नै नेपाल औषधी व्यवसायी संघ नुवाकोट सम्पर्क समिति नुवाकोट 2060 सालमा स्थापना भएर पेसाकर्मीहरूको हक अधिकारको लागि असाध्यै नजिकबाट क्रियाशील रहँदै आएको छ र पेसाकर्मी साथीहरूले पनि असाध्यै नजिकबाट यो सङ्गठनलाई माया गरिरहनु भएको छ। र यो सङ्गठनको सन्दर्भमा कुरा गर्दाखेरि हिजो हामी बागमती अञ्चलसँग सम्बन्धित भएर बागमती अञ्चलका पदाधिकारी अथवा बागमती अञ्चल शाखाले चाहिँ हेर्ने गरेर हामी त्यसरी चाहिँ हामी क्रियाशील थियौँ भनेदेखि आज हामीले पहिलोपटक जिल्ला शाखा गठनको तयारीमा छौँ। नेपाल औषधी व्यवसायी सङ्घको चाहिँ विधान अनुरूप तपाईँ एउटा जिल्ला शाखा निर्माण गर्नलाई 40वटा व्यवसायी, 40जना व्यवसायी अथवा 40वटा व्यवसायी साथीहरू हुनुपर्ने, त्यो हिसाबले नुवाकोट जिल्लामा योभन्दा अगाडि 40वटा व्यवसायी नभइरहेको सन्दर्भ र अहिले संयोग कस्तो भन्दाखेरि यो 3वटा चाहिँ चरणमा गरिएको व्यवस्था र त्यो अनुसार भएको व्यवस्था र ठ्याक्कै अहिले चाहिँ विधान संशोधन भएर जिल्ला शाखा गठन गर्नुपर्ने एउटा परिस्थिति भएको कारणले गर्दाखेरि यो बागमती अञ्चल शाखामा यो 3 नम्बर प्रदेशमा चाहिँ जिल्ला शाखा गठन गर्ने क्षमतासहित नुवाकोट जिल्ला एउटा सक्षम भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर त्यस्तै धादिङले चाहिँ प्रथम अधिवेशन सम्पन्न गरिसकेको छ भनेदेखि हामी पाँचौँ जिल्लाको रूपबाट हामी यो अधिवेशन सम्पन्न गर्दैछौँ र बाँकी काभ्रेसँग मात्र यो छ, बाँकी यो 3 नम्बर प्रदेशको अरू जिल्ला चितवन र मकवानपुर बाहेक अन्त चाहिँ 40वटा व्यवसायी साथीहरू नभइरहेको एउटा परिस्थिति छ। र हामीलाई एउटा कुरो के अचम्म लाग्न सक्छ भने यो नुवाकोट जिल्लामा 12वटा गाउँपालिका र चाहिँ 88वटा चाहिँ वडामा चाहिँ विभाजन भइरहँदाखेरि नुवाकोट जिल्लामा असाध्यै धेरै व्यवसायी साथीहरू हुनुपर्ने भन्ने मलाई लाग्छ, हुनुपर्ने भन्ने लाग्छ, तर यथार्थ त्यस्तो छैन। हामीहरू जो व्यवसाय गरिरहेका छौँ साँच्चै नै आधा आधी चाहिँ हामीले दर्ता भएर व्यवसाय गरिरहेका छौँ भनेदेखि आधा आधी भनेको तपाईँको गैर व्यवसायी अथवा व्यवसाय दर्ता नगरिकन सञ्चालन गरिएको परिस्थिति छ। आज 12वटा पालिका र 88वटा चाहिँ वडाहरू मिलेर वास्तवमै अब भनेको राज्यले व्यवस्था गरेको अथवा औषधि व्यवस्था विभागले व्यवस्था गरेको अथवा एनसिडिएले चाहिँ हामी औषधि व्यवसायी सङ्घ जो छौँ हामी त्यसमा अत्यन्त फेसिलिटेट गरेर अब सम्पूर्ण व्यवसायी साथीहरूलाई मेन स्ट्रिममा ल्याउनु पर्ने एउटा परिस्थिति हामीहरूमा छ। अब नेपाल औषधि व्यवसायी सङ्घलाई जिल्लामा अझ फराकिलो ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ र त्यस सँगसँगै हामी पेसा व्यवसायी कर्मीहरूको पनि छात्र सङ्गठनको रूपबाट यो जिल्लामा उद्योग वाणिज्य सङ्घ अथवा चेम्बर अफ कमर्सले पनि आफ्नो अस्तित्व निर्माण गर्दा अगाडि बढिरहेको छ र कयौँ साथीहरू हाम्रो उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित छन् र कयौँ साथीहरू हामी चेम्बर अफ कमर्ससँग पनि सम्बन्धित छौँ भनेदेखि हामी आफै स्वतन्त्र रूपबाट हाम्रो पेसाकर्मी अथवा तपाईँको चाहिँ केन्द्र, प्रदेश र जिल्लामा हामी स्वतन्त्र ढङ्गबाट चाहिँ आफ्नो हक अधिकार स्थापित गर्नको लागि एउटा महत्त्वपूर्ण एउटा अङ्गको रूपबाट नेपालमा एउटा महत्त्वपूर्ण अथवा 2030 साल अथवा यो भनिरहँदाखेरि करिब करिब 44, 46, 47 वर्ष चाहिँ हाम्रो यो संस्थाको एउटा गर्विलो इतिहास पनि छ। निरञ्जन प्रसाद रिसालज्यूलाई म मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै म विशिष्ट अतिथिको रूपबाट नेपाल औषधी व्यवसायी संघ बागमती अञ्चल शाखाका अध्यक्ष ध्रुवनारायण श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणकै क्रममा काठमाडौँ बागमती अञ्चल शाखाका सदस्य राजेश भक्त श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै कृष्णप्रसाद पाण्डेज्यू जो बागमती अञ्चलका सदस्य पदाधिकारी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जिल्लाका अध्यक्ष बद्री प्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यस्तै उपाध्यक्ष हुनुहुन्छ नवराज खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। ललितपुर भक्तपुर जिल्लाका अध्यक्ष नारायण प्रसाद भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमको आवश्यकता अनुसार म अतिथिको आसन ग्रहण गराउँदै जानेछु। म ब्याच वितरण गरिदिनु हुन म सङ्गीता भण्डारी, हाम्रो पौडेल बहिनी, अधिकारी बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। यस सम्पर्क समितिका सदस्य भीमबहादुर रोक्काज्यूलाई विशेष प्रमुख अतिथि विशिष्ट अतिथि, विशेष अतिथि लगायत चाहिँ सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु म यस ड्यासमा आमन्त्रण गर्दछु।
वास्तवमा यो नुवाकोट जिल्लाकै औषधि व्यवसायीहरूको लागि यो ठुलो उत्सव हो। यो उत्सव नुवाकोट जिल्लामा पहिलोचोटि हुन गइरहेको छ। राज्यको पुनर्संरचना अनुसार स्थानीय निकाय जुन नुवाकोट जिल्ला पहिला अञ्चल स्तरीय हुन्थ्यो, बागमती नारायणी भने अहिले बागमती नभइकन 3 नम्बर प्रदेश अन्तर्गतको नुवाकोट जिल्लाको यो पहिलो अधिवेशनको भव्य समारोहमा उपस्थित भएर यहाँलाई स्वागत गर्न पाउँदा म एकदमै हर्षित रूपमा भावविह्वल अवस्थामा छु। वास्तवमा खुसीका साथ म भन्न चाहन्छु, वास्तवमा हामी औषधि व्यवसायीहरू एउटा महत्त्वपूर्ण पेसाको रूपमा, सेवामूलक पेसाको रूपमा समर्पित छौँ। तर सङ्गठनात्मक रूपमा भने अन्य पेसागत सङ्गठनहरूको तुलनामा हामी कमजोर अवस्थामा थियौँ। एउटा नाई कपाल काट्नेको सङ्गठन छ भने औषधि व्यवसायी वास्तवमा बागमती अञ्चल अन्तर्गत रहेर नुवाकोटले कुनै पनि किसिमको स्थान हासिल गर्न सकेको थिएन। हामीले मुस्किलले आदरणीय हाम्रो टलकमान सर यहीँ हुनुहुन्छ, बागमती अञ्चल शाखाको सदस्यको रूपमा धेरै गाह्रोसँग एउटा सदस्य हामीले पाएका थियौँ 4 वर्ष अगाडिको अधिवेशनमा भने अहिले हामीले जिल्लामै एउटा अधिवेशन गरेर जिल्ला कार्य समिति बनाउँदैछौँ। अब हामी पक्कै पनि एउटा साङ्गठनिक रूपमा कर्मठ स्वास्थ्य कर्मीहरूको एउटा महत्त्वपूर्ण सङ्गठन निर्माण हुनेछ। त्यसले एउटा औषधि व्यवसायीहरूको हकहितको साथसाथै यसमा हुने विभिन्न किसिमको क्रियाकलापहरूलाई नियन्त्रण गर्ने र जनसमुदायलाई सुरक्षित, गुणस्तर र असरयुक्त औषधिहरू वितरण गर्न हामी सक्षम हुनेछौँ भन्ने आशा लिन चाहन्छौँ। आज मलाई त्यो मानेमा खुसी लागेको छ, नुवाकोट जिल्लाका औषधि व्यवसायीहरूमा विभिन्न किसिमको औषधि व्यवस्था सङ्घबाट दुःख दिने किसिमको क्रियाकलापहरू भइरहेको थियो। त्यसलाई पनि हामीले सहकार्य गरेर अब जुन एउटा दर्ताको दायराभित्र वास्तविक व्यक्तिले मात्र औषधि बेच्न पाउने किसिमको कानुनी दायराभित्र सबैले रहनको लागि हामी अब यो अधिवेशन पश्चात तयार हुने जिल्ला कार्य समितिले त्यसलाई पनि पहल गर्नेछौँ। हाम्रो यहाँ आदरणीय हाम्रा विशिष्ट महानुभावहरू हुनुहुन्छ जो नियमन निकाय अन्तर्गत हुनुहुन्छ, उहाँहरूको पनि निरन्तर रूपमा सहयोग रहनेछ भन्ने अपेक्षा लिन चाहन्छु। र अन्तमा यो नुवाकोट जिल्लाको पहिलो गौरवमय अधिवेशन, प्रथम अधिवेशनमा आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित भएर यो हाम्रो भव्य समारोहलाई सफल बनाउन सहयोग गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै स्वागतम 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 भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय औषधि व्यवसायी, जय औषधि व्यवसायी।
राष्ट्रिय गानबाट यो कार्यक्रम अगाडि बढाउँदैछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूको रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी, प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो वर्ष हामीहरू बीच जिल्ला औषधि व्यवसायी सङ्घ जिल्ला समन्वय जिल्ला सम्पर्क समिति नुवाकोटमा रहेर स्थापना कालदेखि महत्त्वपूर्ण योगदान निर्माण गर्ने चाहिँ एउटा योद्धा, सामाजिक कार्यकर्ता र महत्त्वपूर्ण व्यवसायी जो हामीहरू बिचमा अहिले रहनु भएन। उहाँ हुनुहुन्छ चक्र डङ्गोल। बेत्रावती बजारमा लामो समयदेखि अथवा सम्भवतः 30औं वर्ष अगाडिदेखि विनय मेडिकल हलको नामबाट पेसा व्यवसाय सञ्चालन गर्दै आफूलाई सामाजिक रूपबाट स्थापित गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गर्दै सामाजिक भूमिका निर्वाह गर्दै सन्दर्भमा उहाँ यो वर्ष देहावसान हुनुभएको छ। उहाँप्रति एक मिनट मौन धारण गरेर चिर आत्माको शान्तिको कामना गर्दै र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै एक मिनट मौन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल औषधी व्यवसायी संघ केन्द्रका आयातका उपाध्यक्ष निरञ्जन प्रसाद रिसालज्यूलाई एवं हाम्रो यो कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तमाङज्यूलाई चाहिँ यो हामीले जो बोर्ड हामीले उभ्याएका छौँ, पानी राखेर चाहिँ साँच्चै नै हाम्रो हरियालीलाई प्रवर्धन गर्नुपर्ने। म शुभकामना मन्तव्यबाट कार्यक्रममा अगाडि बढाउन गएको छु। शुभकामना
प्रतिवेदन पढ्न लाउनु न पहिला, प्रतिवेदन पढ्न लाउनु।
त्योभन्दा अगाडि म आदरणीय जिल्ला हाम्रो औषधि व्यवसाय संघ जिल्ला समन्वय समितिका नुवाकोटका अध्यक्ष मोहन बहादुर खड्काज्यूलाई हामीले गरेका चाहिँ प्रगति प्रतिवेदन चाहिँ पाठ गरिदिनु हुन म अनुरोध गर्दछु।
सम्पर्क समिति नुवाकोट गठन भएको हो। तत्कालीन समयमा हामी यस जिल्लाभित्र छरिएर रहेका औषधि व्यवसायीहरूलाई अब सङ्गठित हुनुपर्दछ भनी अञ्चल शाखाको अधीनमा रही बागमती अञ्चल शाखाको अध्यक्षको रोबरमा सबै पदाधिकारी र समितिको उपस्थित गठन भई कार्य सञ्चालन गर्न थालेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। सोही दिन नुवाकोट जिल्लामा करिब यहाँ 1300 लेखाएर छ, त्यो मिस्टेक हो, 4100 लगभगलाई गरेका थियौँ हामीले। 1300 बिरामीको निःशुल्क चेक जाँच गरी औषधि समेत निःशुल्क वितरण गरी जिल्लावासीहरूलाई सेवा पुर्याएका थियौँ। तत्कालीन अवस्थामा देश द्वन्द्वमा फसेको थियो। सबै जिल्लावासी औषधि उपचार गर्ने ठाउँसम्म पुग्न पनि अत्यन्तै कठिन अवस्थामा देश गुज्रिरहेको थियो। त्यति मात्र नभई औषधि जस्तो अत्यन्तै संवेदनशील मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने चिज पनि काठमाडौँबाट जिल्ला सदरमुकाम र सदरमुकामबाट बाहिर पठाउन अति नै असहज अवस्था थियो। सुरक्षा औषधि निकायको चेक जाँच, सुरक्षाले औषधि निकायको चेक जाँच गरेपछि मात्र औषधि पठाउनु पर्ने, पठाएको औषधि बीच बाटोमै समाती सुरक्षाको क्याम्पमा लगी हामी पदाधिकारीहरू साथीहरू गई आफ्नो सम्पूर्ण कागजपत्रहरू पेश गरेर पनि छुटाउने अवस्था आइपरेको थियो। सोही समयमा हामी सम्पर्क समिति गठन भएपछि जिल्ला जनस्वास्थ्य सुरक्षा निकायले गर्ने गरेको स्वास्थ्य शिविरहरूमा हामीले निःशुल्क औषधि, हाम्रो मेन पावर दक्ष जनशक्ति पनि उपलब्ध गराई यस जिल्लाभित्र चलेको क्याम्प बेत्रावती, सामरी भन्ज्याङ, दाङसिङ, खड्क भन्ज्याङ, ढिकुरे, खरानीटार आदि जस्ता ठाउँमा गई सेवा पुर्याएका थियौँ। तदनुरूप दोस्रो पटक 2048 साल भाद्र 2 गते अञ्चल शाखाकै अध्यक्षमा रामचन्द्र शर्माज्यू प्रमुख आतिथ्यमा प्रथम जिल्ला अधिवेशन सम्पन्न भई 7 सदस्यीय कार्य समिति पनि गठन भई सक्रिय साथ काम गर्दै आएको बेहोरा यहाँ अवगत गराउन चाहन्छु। जिल्ला प्रशासन कार्यालय नुवाकोटले सञ्चालन गर्दै आएको लागु औषध सम्बन्धी बैठक, गोष्ठी तथा सञ्चालन सेमिनारमा छलफल सक्रियता साथ सहकार्य गर्दै आएका छौँ। हाम्रो यस समितिका महासचिव टल्कमान श्रेष्ठको विशेष पहलमा क्षयरोग अभिमुखीकरण तालिम, थुप्रै स्वास्थ्य सम्बन्धी गोष्ठी, सेमिनारहरू सम्पन्न भएको कुरा हामीहरूलाई अवगत नै छ। औषधि व्यवसायी सङ्घ केन्द्रबाट यस जिल्लामा हुने सुरक्षित गर्भपतनको कारणबाट हुने क्षति न्यूनीकरण सम्बन्धी तालिम, असल व्यवसायी डिस्पेन्सरी गोष्ठी र गोष्ठी मिति 2073 पौष 8 र 9 गते बागमती अञ्चल तत्कालीन बागमती अञ्चल अध्यक्ष निरञ्जन प्रसाद रिसालज्यूको प्रमुख आतिथ्यमा जिल्लाभरिका औषधि व्यवसायी र सम्बन्धित सरोकार राख्ने सम्पूर्ण सरोकारवालाहरूलाई भेला गराई जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, राष्ट्रिय अनुसन्धानको उपस्थितिमा लागु औषध तथा मनोदीप सम्बन्धी गोष्ठी अत्यन्त प्रभावकारी हुने ढङ्गले सम्पन्न गरियो। आगामी दिनहरूमा यसले अझ फराकिलो र व्यापक तथा प्रभावकारी बनाई अघि बढ्ने लक्ष्य राखेका छौँ। 2061 साल फागुनमा हाम्रो औषधि व्यवसायी सङ्घका साथी रघु मेडिकल हल चौगतेका व्यवसायी रघुजीलाई औषधि पसलबाटै अपहरण गरी 3 दिनसम्म बेपत्ता पारियो। 3 दिनपछि उहाँको 75 वर्षीय आमाले हामीलाई आई लिखित निवेदन दिई घटना सम्बन्धी सबै जानकारी गराएपछि हामीले तत्कालै जिल्लाको सम्बन्धित सरोकारहरूलाई भेट्दा र छलफल गर्दा पार नलाग्ने अवस्था भयो, समाधान नहुने अवस्था भयो। तत्पश्चात अन्तर्राष्ट्रिय संस्था आइसिआरसीको प्रमुख कार्यालय जेनेभामा सम्पर्क गरी त्यहाँ रहेको दोभाषे मार्फत सबै समस्या अवगत गरेर बताएपछि 24 घण्टाभित्र उहाँको 75 वर्षीय आमालाई सकुशल बुझाउन सफल भएको कुरा पनि म यस विशिष्ट सभामा जानकारी गराउन चाहन्छु। अन्त्यमा नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान ओगट्न सफल भएको यस ऐतिहासिक जिल्ला नुवाकोटमा हुन गइरहेको नेपाल औषधी व्यवसायी सङ्घ औषधि सङ्घको अधिवेशन र औषधि जस्तो मानव जीवनको महत्त्वपूर्ण प्रत्यक्ष सरोकार राख्ने औषधि व्यवसायी संघ नुवाकोटको प्रथम अधिवेशनमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र सहभागी साथीहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक स्वागत, अभिवादन एवं आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सारगर्भित भनाई र आफ्नो जो मार्गनिर्देशनहरू छन् त्यसले हामी औषधि व्यवसायीलाई एउटा महत्त्वपूर्ण मार्गचित्र तय गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि मद्दत पुग्नेछ भन्ने हेतुले म जिल्ला समन्वय समितिका प्रमुख चन्द्रमान तामाङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल औषधी व्यवसायी सङ्घको नुवाकोट शाखाको प्रथम अधिवेशन हुन गइरहेको यो पावन अवसरमा म सर्वप्रथम औषधि व्यवसायी मित्रहरू, नुवाकोटका सम्पूर्ण व्यवसायी साथै मञ्चमा आसीन जो प्रमुख अतिथि, विशेष अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको छ, तपाईहरूले अरूको आयु बढाउने हो। म तपाईहरूलाई आयु बढोस् र दुर्गा भवानीको यो नजिकै आइरहेको विजयादशमीको उपलक्ष्यमा त्यो पनि सँगसँगै सबै दुवै कुरा मिलेर आयु दीर्घायुको कामना गर्दछु। यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष कुरा हाम्रो अध्यक्षज्यूले अघि धेरै कुराहरू भनिसक्नु भएको छ। यो औषधि व्यवसायी सङ्घ भनेर यहाँ गठन गरेको छौँ र हामीले सम्पर्क समिति गठन गरेका छौँ र यो कार्यक्रममा तपाईँ आइदिनु पर्यो भनेर हाम्रो अध्यक्षज्यू र वडा अध्यक्षज्यूले मलाई भन्नुभयो। अनि नुवाकोटमा औषधि व्यवसायी सङ्घको पनि अस्तित्व राम्रै पहुँचमा छ भनेर मैले बुझेँ र यहाँ आउँदा त्योभन्दा अझ बढी धेरै राम्रो कुराहरू सुन्न पाएँ, जसले आफ्नो पेसाको सहयात्री मित्रलाई जसरी द्वन्द्वमा जुन किसिमले एउटा अपहरण गरेर उनको आफ्नो जीवनको कुनै ठेगान नभएको बेलामा पनि आफ्नो साथी त्यसरी आफ्नो सहयात्री पेसागत रूपमा समान पेसाका मित्रलाई बचाउन सफल हुनुभएकोमा पनि म यो नुवाकोट औषधि व्यवसायी सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हो, यही हो हाम्रो पेसागत व्यवसायी साथीहरू, विभिन्न पेसाका मित्रहरू र जुनसुकै क्षेत्रमा काम गर्ने मित्रहरू सङ्गठित हुनुको फाइदा भनेको त्यो हो। हामी सङ्गठित भयौँ भने हामीलाई आफूलाई परेको पीर मर्काहरू संस्थागत रूपमा आफ्नो कुराहरू एडभोकेसी गराउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्म यस्तो सङ्घ सङ्गठनहरूबाट बन्छ। यो आफ्नो पेसागत विकासको लागि मात्र होइन, आफ्नो व्यक्तित्व विकास र नेतृत्व क्षमतामा अगाडि सार्नको निमित्त पनि यस्तो किसिमको प्लेटफर्महरू महत्त्वपूर्ण हुने गर्दछ। अहिले यो नुवाकोट जिल्लाको औषधि व्यवसायी सङ्घको मात्र कुरा होइन, तपाईहरूले हेर्दा औषधि व्यवसायी सङ्घ यति मात्र भन्ने होइन। नुवाकोटको करिब 3 लाख जनसङ्ख्या जनतालाई तपाईहरूले बचाइरहनु भएको छ। यो संवेदनशील पेसा, यो हेर्दा केही होइन कि जस्तो लाग्छ, तर यो अत्यन्त संवेदनशील पेसा हो। किनभने तपाईँको अलिकति पनि मिस्टेकले बिरामीको ज्यान जान सक्छ, अथवा एउटा छुट्टै औषधि पर्यो, जुन औषधि लेखिएको थियो त्यो औषधिभन्दा अलग औषधि परेमा साइड इफेक्ट भएर अथवा त्यसको नकारात्मक प्रभाव परेर बिरामीको ज्यान जान सक्छ, तपाईहरूमाथि कारवाही हुन सक्छ। त्यसैले यो अत्यन्त संवेदनशील पेसा हो। हामीले देखेको समाजमा यो पेसा अत्यन्तै लब्ध प्रतिष्ठित हुनुपर्छ भन्ने हो, किनभने यो औषधि व्यवसायी बन्नको लागि फार्मेसिस्ट हुनको निमित्त तपाईँको घोकन्ते विद्या पढेर मात्र पनि अगाडि जान सकिँदैन। यो पढ्नुपर्छ विज्ञान। विज्ञानको अलिअलि अध्ययन नगरिकन तपाईँहरूले यो विषयमा दक्षता हासिल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। होला साधारण रूपमा सिटामोल बेच्ने, एस्पिरिन बेच्ने, जीवनजल बेच्नको लागि धेरै अध्ययनको आवश्यकता नपर्ला, तर हाम्रो ग्रामीण दूर दराजहरूमा सबै ठाउँमा चिकित्सकहरू पुगिरहेको अवस्था छैन। सबै ठाउँमा अध्ययन गरेर रिक्रुट भएका हाम्रा स्वास्थ्यकर्मीहरू पुगिरहेको अवस्था हुँदैन। कतिपय ठाउँमा त्यो औषधि व्यवसायीहरू नै हाम्रो लागि डाक्टर हो। मेरो जीवनमा मैले करिब 2050 सालदेखि 2065 सालको 15 वर्षको दरमियानमा गाउँको र करिब एउटा इलाकाको डाक्टर भनेको त्यो औषधि व्यवसायी जसले औषधि पसल राखिदिएको हुन्थ्यो ऊ डाक्टर हुन्थ्यो। अहिले पनि सबैले उसलाई डाक्टर भनेर पुज्ने गर्छ। त्यसैले यो तपाईँको यो कम्तीको पेसा होइन, यो ख्याल ख्यालको पेसा पनि होइन। त्यसैले अब हुनु पर्यो के भने अहिले जनसङ्ख्याको वृद्धि दिनानुदिन बढ्दो छ, अहिले सहरीकरणको अवस्था बढ्दो छ। जनसङ्ख्या मात्र होइन, हामी कहाँ भिजिट गर्ने भिजिटर्सहरू, हामी कहाँ हाम्रो गाउँ समाजमा अध्ययन भ्रमण गर्ने लगायतका विभिन्न पाहुनाहरू अहिले, किनभने मान्छेको फ्लो एक ठाउँबाट अर्को ठाउँमा घुम्ने, यात्रा गर्ने, भ्रमण गर्ने एउटा परिपाटी अहिले सुरु भएको छ। अब हाम्रो आफ्नो जिल्लाको जिल्लावासी मात्र नभएर अन्यत्रको पनि व्यक्तिहरूलाई को मुखमा तपाईँको हातको औषधि पर्न सक्छ। आज मान्छे बढी एलोपेथिक र तत्काल नै मलाई तुरुन्तै रिलिफ हुने किसिमका औषधिहरूको डिमान्ड अहिले समुदायमा, समाजमा, मानव समाजमा यो कुरा व्याप्त छ। तर हामीलाई थाहा भइरहेको छैन कि यसको साइड इफेक्ट के भइरहेको होला। हो, त्यसले हामीलाई पेन किलरले दिने उपचार, हामीलाई रिलिफ, तर त्यसले दिने दीर्घकालीन असरको विषयमा हामीले त्यो कुराहरू बुझिरहेको अवस्था छैन। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले सबै जो साथीहरू जो नुवाकोटको हाम्रो तपाईँको पसलमा आउने ग्राहकहरू, तपाईँ प्रोपर नुवाकोटको औषधि व्यवसाय मित्रहरू भएको कारणले म यो कुरा भन्दैछु, तपाईँ कहाँ जो आउनुहुन्छ उहाँहरू औषधि खरिद गर्नको लागि आउनुहुन्छ, बिरामी भएर आउनुहुन्छ, उहाँहरूलाई त्यो औषधिको विषयमा, औषधि कति डोजको खानुपर्ने विषयमा अथवा त्यसले पर्न सक्ने साइड इफेक्टको विषयमा, प्रतिकूल असरको विषयमा उनीहरूलाई ज्ञान हुँदैन। यसमा हामीले कतिपय ठाउँहरूमा त्यो देखेका पनि छौँ, तर नुवाकोटमा त्यो छैन। फलानु औषधि पसलमा गयो भने त्यसले चाहिँ चट्टै पार्ने औषधि दिन्छ है भनेपछि त्यहाँ मान्छे घुइँचो लाग्छ। कारण के रहेछ त, यसो मैले बुझ्दाखेरि अलि ओभरडोज दिँदो रहेछ।
ओभरडोज दिएपछि अलिक छिटो रिलिफ भयो, होइन? त्यो किसिमको कुराहरूमा पनि तपाईँले जानुहुन्न।
विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डित जो आउनुभएको छ, हामीले विशिष्ट अतिथिको रूपबाट उहाँलाई आमन्त्रण गरेका थियौँ। उहाँको अत्यन्त व्यस्त समयको बावजुद पनि हामी औषधि व्यवसायी कर्मीहरूलाई सम्झेर यो हाम्रो असाध्यै गौरवपूर्ण चाहिँ प्रथम अधिवेशनको सन्दर्भमा उहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। त्यस उसले गर्दाखेरि म आदरणीय विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितज्यूलाई यो कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
मिनट बोल्छु, म धेरै बोल्दिनँ। यहाँ आतुरी पनि भइसकेको छ। यहाँ धेरै कुराहरू यसै औषधि व्यवसाय सङ्घका अध्यक्ष र यसै औषधि व्यवसाय सङ्घ महासचिव र हाम्रा समन्वय समिति प्रमुखज्यूले महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई भनिसक्नु भएको छ। त्यहाँभन्दा पछि यहाँ हाम्रो प्रमुख अतिथि मेयर साहब उहाँहरूसँग पनि महत्त्वपूर्ण कुराहरू तपाईँले सुन्नुहुनेछ र म तपाईँहरूलाई छोटो शुभकामना मात्र दिन चाहन्छु। तपाईँहरूलाई मैले 10 गाउँपालिका 2 नगरपालिकामा यो महत्त्वपूर्ण औषधि व्यवसायी साथीहरू धेरै हुनुहुन्छ भन्ने ठानेको थिएँ। जम्मा 43 जना हुनुहुँदो रहेछ। 43 जना व्यवसायलाई तपाईँहरूको निजी क्षेत्र उद्योग वाणिज्य सङ्घको तर्फबाट शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू कुनै दर्ता भएको छैन र औषधि व्यवसाय गरिरहनु भएको छ भने सम्पूर्ण तपाईँहरूको दर्तादेखि लिएर गएर कुन कुन ठाउँमा के के गर्नुपर्नेछ तपाईँहरूको निजी क्षेत्र उद्योग वाणिज्य सङ्घले गर्नेछ र दर्ता नगरिकन कुनै व्यवसायीले पनि औषधि व्यवसाय मात्रै होइन जुनसुकै व्यवसाय गर्न पनि नगर्नुहोला भन्ने यहाँलाई सुझाव पनि दिन चाहन्छु। अहिले तपाईँहरूकै पक्षमा तपाईँहरूको निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ करदेखि लिएर गएर सम्पूर्ण ठाउँमा अगाडि बढिरहेको छ, लागिरहेको छ। कति सुने होला कति नसुने होला त्यो छुट्टै कुरा हो। अहिले नुवाकोट जिल्लामा मैले धेरै औषधि व्यवसाय उत्पादन गर्ने साथीहरू, मेरो आदरणीय साथीहरू हुनुहुन्छ। मैले धेरै कुरा बुझेको छु। नुवाकोटमा जतिजना छन् व्यवसायी, उहाँहरू व्यवसायकै कम्पिटिसनले हो अथवा यो जीवन ती जोडिएको छ, यही व्यवसायमा जोडिएको छ भन्ने धारणाले मैले बुझेको छु। नुवाकोट जिल्लामा अहिलेसम्म गुणस्तरहीन भएको औषधि आएको मैले बुझेको, मैले बुझ्दाखेरि गुणस्तरहीन भएको औषधि आएको छैन। तपाईँहरूले गुणस्तर भएको र राम्रो कम्पनीको औषधि सबै व्यवसायीले ल्याएको मैले बुझेको छु। अब आउने दिनमा पनि तपाईँहरूले यो औषधि व्यवसायी सँगसँगै यो जीवनै जोडिएको हुनाले अब आउने दिनमा पनि झन् राम्रा कम्पनीहरू विभिन्न ठाउँमा खुलिरहेका छन्, विभिन्न ठाउँमा सञ्चालनमा आइरहेका छन्। तपाईँहरूले यो जिल्लामा राम्रो औषधि ल्याएर स्वास्थ्यलाई राम्रो हुने, बिरामीलाई अहिले जहाँसम्म तपाईँहरूले व्यवसायीहरूलाई मैले धन्यवाद मात्रै होइन, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहनुपर्छ। तपाईँहरूले यो व्यथालाई यो व्यथा नभनिकन तपाईँहरूले नसक्ने बिरामीलाई तुरुन्त डिस्चार्ज गरेर फलानु ठाउँ लैजानुहोस्, यहाँ गएर यहाँ राम्रो हुन्छ भनिरहनु भएको छ। तपाईँहरूले आउने दिनमा पनि यसै गर्नुहोला र त्यसरी पठाउनु होला। आफूले नसक्ने बिमारीलाई झकझगाएर नराख्नु होला र आफूले सक्ने बिमारीलाई काठमाडौँसम्म पनि जान पर्ने नगर्नुहोला भन्न पनि तपाईँहरूलाई म चाहन्छु। र तपाईँहरूले अहिले यत्रो महत्त्वपूर्ण नेपाल औषधि व्यवसाय सङ्घको अहिले साधारण सभा र अधिवेशन पनि छ। तपाईँहरू सच्चा इमान्दार, हामी साँच्चै नै यो औषधि व्यवसायी हौँ र औषधि व्यवसाय एकदम राम्रो हरभर गर्नुपर्छ, हामीले गुणस्तर भएको औषधि बेच्नुपर्छ भन्ने एउटा सञ्चालक समिति बनोस्। तपाईँहरूको लागि, तपाईँहरूको साथमा अहिले अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँ चोकतेमा त्यत्रो त्यत्रो अप्ठ्यारो पर्दाखेरि पनि त्यतिखेर साथ दिने नेपाली सेना भयो भने अब आउने दिनमा तपाईँहरू व्यवसाय सङ्घलाई जस्तो अवस्था अप्ठ्यारो पर्यो भने तपाईँहरूलाई सहिलो अप्ठ्यारो पर्दा तपाईँहरू आफै गर्न सक्नुहुन्छ। अप्ठ्यारो परिस्थिति पर्यो भने सिङ्गो तपाईँहरूको साझा उद्योग वाणिज्य सङ्घ तपाईँहरूको पक्षमा लाग्नेछ भनेर तपाईँहरूलाई यो वचनबद्ध पनि गर्न चाहन्छु। र म धेरै लामो समय नलिकन तपाईँहरूले तपाईँहरूकै छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ भनेर यहाँ बोलाएर निम्त्याएर दुई शब्द बोल्ने मौका दिनुभयो।
र तपाईँहरूलाई यो मौका दिनुभएकोमा सम्पूर्ण यो औषधि व्यवसायी टिम र स्वास्थ्यकर्मी र प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई यो निजी क्षेत्र उद्योग वाणिज्य सङ्घको तर्फबाट तपाईँहरूलाई शुभकामना, धन्यवाद दिँदै र नजिकै आएको विजय दशमीको पनि मङ्गलमय शुभकामना दिँदै अब आउने दिनमा तपाईँहरूको औषधि व्यवसायी साथी लगायत सम्पूर्णको साथमा उद्योग वाणिज्य सङ्घ रहनेछ भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। जय उद्योग, जय वाणिज्य।
औषधि व्यवसायीहरू अथवा अन्य जोसुकै क्षेत्रमा काम गर्ने व्यवसायी अथवा अन्य पेसागत पेसाकर्मीहरू सङ्गठित हुने भनेको आफ्नो पेसा व्यवसायसित सम्बन्धित पिर मर्काहरू एक आपसमा सेयर गर्ने, त्यसलाई कसरी स्तर उन्नति गर्न सकिन्छ, सुधार गर्न सकिन्छ लगायत आफ्ना हक हितका विषयलाई सहज बनाउने उद्देश्यका साथ चाहिँ पेसा व्यवसायीहरू चाहिँ सङ्गठित हुनुपर्छ, जुन चाहिँ नेपालको वर्तमान संविधान र विभिन्न ऐन कानुनले पनि दिएको अधिकारको दिएको व्यवस्था हो। त्यही अनुसार जिल्लामा व्यवसाय गर्ने औषधि व्यवसायी साथीहरू जुन सङ्गठित भएर जिल्लामा यो औषधि व्यवसाय जस्तो संवेदनशील व्यवसायको क्षेत्रलाई जुन मर्यादित बनाउने हिसाबमा लागि पर्नु भएको छ, यसलाई पक्कै पनि यस अधिवेशनले अझ सशक्त बनाउने छ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। त्यसमा चाहिँ अलिकति लागु औषध जन्य औषधिहरू को चाहिँ जथाभावी रूपमा बिक्री वितरण हुँदाखेरि त्यस्ता दुर्व्यसनीहरू को सङ्ख्या बढाउन त्यसले सहयोग गर्ने गर्छ। त्यसलाई चाहिँ डाक्टरको सिफारिस बिना बिक्री वितरण गर्न नपाइने, त्यसै गरेर बिक्री वितरण गरेको व्यक्ति परिणाम सहितको चाहिँ रेकर्ड राख्नुपर्ने लगायतका व्यवस्थाहरू छन्। ती जुन प्रचलित कानुनले तोकेका व्यवस्थाहरूलाई चाहिँ यहाँहरूले पूर्ण रूपमा पालना गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको व्यवसाय भएको हुँदाखेरि यहाँहरूले कुनै पनि हेलचेक्र्याइँ नगरिकन चाहिँ आफ्नो पेसा व्यवसाय सञ्चालन गरिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँका अन्य केही समस्याहरू रहेको खण्डमा स्थानीय प्रशासन र यहाँ औषधि व्यवसायी सङ्घ बिचमा समन्वय सहकार्य गरेर पक्कै पनि अगाडि बढ्न सकिन्छ। त्यसमा चाहिँ स्थानीय प्रशासन पनि प्रतिबद्ध रहेको छ।
भनेको वास्तवमा हामी बहुपक्षीय क्षेत्रहरू हुन्, हामीले एक्लैले गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि सर्वपक्षीय भएर यसलाई हामीले चाहिँ हामी पनि चाहेका छौँ। यो वास्तवमा यो औषधि व्यवसायमा यसैले हामीलाई बदनाम बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले न्यूनीकरण गर्नको लागि असाध्यै धेरै प्रयत्नशील छौँ हामी। त्यस कारणले यो बहुपक्षीय हो, मैले अघि नै उद्घोषहरू गरिसकेँ। अब 12वटा गाउँपालिका, जिल्ला प्रशासन, प्रहरी, अनुसन्धान, विशेष गरेर हामी बहुपक्षीय भएर नगरेसम्म यस्ता खालका क्रियाकलापहरू अगाडि बढाउँछौँ। त्यस कारणले साथीहरूलाई उद्घोष, जो झोला अथवा झोलेको भरमा चल्ने औषधि जो छ, अब यसलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यसले हाम्रो पेसाकर्मीलाई साँच्चै नै अक्षुण्ण राख्ने कामहरू गर्छ भन्ने खालका कुराहरू गरिराख्नु भएको हुन्छ। त्यसोले गर्दाखेरि अब म छोटो आफ्नो भनाइ एवं शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका जनार्दन सिलवालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
र यो जुन औषधि व्यवसायी र जनस्वास्थ्यको पाटोलाई म अलिकता जोड्न चाहन्छु। यो चाहिँ जनस्वास्थ्यमा औषधि व्यवसायीहरूको चाहिँ महत्त्वपूर्ण भूमिकाहरू चाहिँ रहेको हुन्छ जनस्वास्थ्यको पाटोबाट हेर्दाखेरि, किनकि सम्पूर्ण क्युरेटिभ कामहरू गएर कहाँ ठोकिन्छ, औषधि व्यवसायीहरूमा गएर ठोकिन्छ। यसले गर्दाखेरि म स्वास्थ्य कार्यालयको तर्फबाट पनि, जुन म स्वास्थ्य कार्यालयको प्रतिनिधि, कार्यालय प्रमुख तर्फबाट जुन प्रतिनिधि भइरहेको छु, उहाँको सन्देश पनि यही छ, यो जनस्वास्थ्यको क्षेत्रमा स्वास्थ्य जुन चाहिँ नि औषधि व्यवसायी सँगसँगै जनस्वास्थ्यलाई एकदम हातेमालो गरेर र जनस्वास्थ्यको पक्षमा सहकार्य गर्न चाहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म जुन यहाँ कुराहरू त उठिसके, कतिपय कुराहरू चाहिँ नि औषधि व्यवसायीको कुरा गर्दाखेरि कतिपय दर्ता भएका, कतिपय दर्ता नभएका कुराहरू उठिसके। र खासै भन्नुपर्दा म नुवाकोटको सन्दर्भमा भन्नुपर्दाखेरि आजभन्दा अगाडिका कुराहरू हेर्ने हो भने जनस्वास्थ्यको पाटोमा चाहिँ किनभने अझै पनि महत्त्वपूर्ण भूमिका किन पनि छ भन्न चाहन्छु भने जति पनि औषधि व्यवसायीहरू हुनुहुन्छ प्रायः स्वास्थ्यकर्मी हुनुहुन्छ। त्यो हिसाबले पनि चाहिँ के छ भने अहिलेसम्म जुन अब हुन त हिजोका जुन ऐन कानुन जुन चाहिँ दर्ता प्रविधि जुन चाहिँ एउटा चाहिँ कानुन नियमहरूका कुराहरू छन्, ती कुराहरूले गर्दा पनि यो चाहिँ नि जुन चाहिँ नि दर्ता हुने नहुने प्रोसेसहरू आफ्नो ठाउँमा छन्। तर नुवाकोटको सन्दर्भमा हेर्ने हो भने धेरै स्वास्थ्यकर्मीहरूले चाहिँ औषधि व्यवसायहरू चाहिँ गर्नुभएको छ। र यदि हामीले अहिले दर्ता भएको अवस्थालाई मात्रै हेर्ने हो भने पनि दूरदराजमा चाहिँ त्यो सेवा पुग्न सक्ने अवस्था चाहिँ छैन, किनभने हामीसँग त्यो दक्ष जनशक्ति उपलब्ध हुन नसकेको अवस्था छ। जबकि यदि हामीले अब अहिलेको परिप्रेक्ष्य भन्नुपर्दाखेरि जुन चाहिँ फार्मेसी अथवा फार्मासिस्टहरूले मात्रै चाहिँ औषधि बेच्ने, उहाँहरूलाई मात्रै अधिकार दिने हो भने दर्ता गर्ने प्रवृत्ति हुने हो, प्रक्रिया चाहिँ लाने हो भने अहिलेको कानुन लाने हो भने दूरदराजमा चाहिँ त्यो जनशक्ति पुग्न सकेको अवस्था चाहिँ छैन। जस्तो कि म नुवाकोटकै घ्याङफेदीको उदाहरण दिउँ, त्यहाँ बसेर एउटा चाहिँ फार्मासिस्टले औषधि चाहिँ व्यवसाय गर्न पर्याप्त ठाउँ पुग्न नसक्ने, उसको व्यवसायले थेक्न नसक्ने अवस्थाहरू चाहिँ छन्। हामीसँग भौगोलिक कारणले पनि अलिकता च्यालेन्जहरू छन्, नभएको होइन, होइन। तर कि अब ती दर्ता नभएका तिनीहरूलाई पनि एउटा चाहिँ दर्ता प्रक्रियामा ल्याउने हो कि हुन त सहायक प्रमुख जिल्ला अधिकारीले भनेर जानुभयो, उहाँहरूसँग पनि बसेर यो चाहिँ एउटा कि कुराहरू गर्नुपर्ने अवस्थाहरू हो कि होइन छन्। अब अरू कुराहरूलाई जोड्दाखेरि चाहिँ नि मैले चाहिँ नि जुन औषधि व्यवसायी साथीहरूको जुन यहाँ चाहिँ आज चाहिँ मैले देखिरहेको छु, हामी जनस्वास्थ्यको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर म आइरहेको छु यहाँ। योभन्दा पनि अझ औषधि व्यवस्था विभागको प्रतिनिधि यहाँ आउनुभएको भए अझ बेटर हुन्थ्यो कि जस्तो लाग्छ। किन भन्नु होला भने मैले किन यो पाटोलाई जोड्न खोजेँ भने अहिले जति छ औषधि पसलहरू दर्ताको प्रक्रियाहरू भनेको औषधि व्यवस्था विभागबाट भइरहेको छ र अहिले यो जनस्वास्थ्यसँग चाहिँ नि औषधि व्यवस्था विभागले चाहिँ नि दर्ता दिने, अनुगमन गर्ने काम पनि जिल्ला स्वास्थ्यले गर्ने भन्ने कुराहरू त छन्, तर जुन चाहिँ नि कति औषधि व्यवसायीहरू छन् भन्ने कुराहरू चाहिँ नि जिल्ला स्वास्थ्यसँग चाहिँ नि डाटा नरहेको अवस्था छ। किनभने त्यहाँ चाहिँ नि जुन चाहिँ दर्ता प्रक्रियामा स्वास्थ्यसँग चाहिँ त्यसको रिलेसन चाहिँ नि कम छ। न अब यो त हुन त अहिले त सङ्घीयता प्रदेश आएको छ, अब यो चाहिँ नि जुन चाहिँ नि एउटा औषधि पसल दर्ता गर्ने प्रक्रियामा र स्थानीय तहबाट चाहिँ नि स्थानीय तहको चाहिँ नि केही चाहिँ नि उपस्थिति हुनुपर्ने अवस्था हो कि भन्ने लाग्छ। जस्तो मेयर सर पनि यहाँ हुनुहुन्छ, किनभने चाहिँ नि औषधि कति औषधि पसल दर्ता छन् भन्ने कुरा चाहिँ नि त्यहाँ चाहिँ जानकारी हुनुपर्छ, त्यसको सिस्टम चाहिँ ल्याउनुपर्छ जस्तो चाहिँ नि मलाई लागिरहेको छ।
औषधि व्यवस्था विभागले यो काम गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अलिक धेरै चाहिँ कन्ट्रोभर्सी टाइपको चाहिँ कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि आशा गरौँ भोलिका दिनहरूमा यो अझै व्यवस्थित भएर अगाडि बढोस्। आदरणीय व्यवसायी साथीहरू, यो कार्यक्रमलाई अगाडि बढाउने नै सन्दर्भमा म धादिङ जिल्ला नेपाल औषधी व्यवसायी संघ धादिङका अध्यक्ष राजु अधिकारीज्यूलाई एकदमै छोटो 2 मिनटमा चाहिँ गइसकेहरूको चाहिँ सम्बोधन नगर्ने गरेर चाहिँ शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छोटो मन्तव्य यहाँ गर्न चाहन्छु। एउटा कुरो, तपाईँ हामी तमाम सम्पूर्ण औषधि व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ। औषधि व्यवसायी साथीहरू अहिले हाम्रो यहाँको सर जिल्ला समन्वय सरले के भनेर जानुभयो भने उहाँ हुनु नभएको भए म उहाँलाई एउटा प्रश्न राख्थेँ, ओभरडोज दिएको हो कि भन्ने कुरा गर्नुभयो होइन। यहाँ सबै औषधि व्यवसायी साथीहरू हुनुहुन्छ। म पनि एउटा खुद्रा औषधि व्यवसायी भएको कारणले त्यो कुरो मलाई चस्स छोयो, मैले भन्न चाहेँ। जस्तो यहाँ धेरै साथीहरू जिल्ला जनस्वास्थ्यको सर पनि हुनुहुन्छ र जिल्ला जनस्वास्थ्य अन्तर्गतका औषधि व्यवसायीहरू बिना रजिस्टरका छन्, हामी सबै रजिस्टरका छौँ, औषधि व्यवसायहरू रजिस्टरका छौँ।
र हामी औषधि स्वास्थ्य कर्मी पनि छौँ। यहाँ सबै साथीहरूले बुझ्नुभयो भने हुन्छ, यहाँ हुनुहुन्छ औषधि व्यवसाय साथीहरू। म खुद्रा व्यवसायी भएको कारणले गर्दा मैले यो कुरो चसप छोएर मैले राख्न खोजेको हुँ। जस्तो तपाईँ हामीमा के छ, हाम्रो र्याकमा धेरै औषधिहरू छन्, जुन रोग आयो त्यो रोगको औषधि टक्क दिन सक्ने गरी हामीसँग औषधि छ। जस्तो एउटा स्वास्थ्य कर्मीहरू जस्तो उसमा के अरे हेल्थ पोस्टमा अरू काम गर्ने औषधि व्यवसायीहरूले औषधि पसल राख्नु भएको छ, उहाँहरूकोमा के छ, एलर्जीको खोकी आयो भने त्यही बिटाटु, दमको खोकी आयो भने त्यही बिटाटु, सुन्छ त त्यहाँ छुँदैन नि। त्यो रोग अनुसारको औषधि ठ्याक्क दिन सकियो भने टक्क छोको हुन्छ। छोको औषधिलाई चाहिँ के भन्ने भयो यो समाजले भन्दा कडा औषधि दियो है भन्ने कुरा भयो। यहाँ हेर्नुहोस् है, तपाईँहरूले पनि अनुभव गर्नुभयो होला। यो हामीले टक्क छुने गरी दिँदा कडा हो, जे रोग आयो नि एउटा औषधि दिँदा छुँदैन, त्यो चाहिँ नरम औषधि खरिन गयो कि यहाँ। यस्तो कारणले गर्दा तपाईँ हामीलाई कसले बदनाम गरेको छ भन्दा नन रजिस्टर औषधि पसलहरूले बदनाम गरिरहेको छ। यो कुरो तपाईँ हामी सबै यहाँ एकबद्धता भएका छौँ। यस्ता कुराहरूलाई चाहिँ कसरी समाधान गर्नुपर्ने हुन्छ, यो हाम्रो गुनासो हो, हाम्रो गुनासो हो। यो एकदम भएको रियल घटनाहरू हो यो, होइन? जस्तो हामीलाई अब चाहिँ नन रजिस्टर औषधि बेच्ने भनेर पनि यहाँ कुराहरू आइरहेको छ, उठिरहेको छ। जस्तो एक्सपायरी औषधि हामी बेच्दै बेच्दैन, फिर्दै हुन्छ, किन बेच्न परेको छ? हुन त हाम्रो यहाँ औषधि व्यवसायीको अरू माथिल्लो केन्द्रका सरहरू हुनुहुन्छ, उहाँले पनि यो कुरो उठाउनु होला। मैले धेरै उछिनेर बोल्नु त राम्रो हुँदैन, तर पनि उठेको कुराहरूलाई मैले सम्झाइदिएको। हामी गुणस्तरीय छ कि छैन त औषधि व्यवस्था विभागले दिएको औषधि बेचे हो हामीले, त्योभन्दा बेगर त हामी बेच्दैनौँ, झोले त हामी बेच्दैनौँ। त्यस कारणले गर्दा हामी आएको औषधिलाई बेचेका छौँ, इज्जत साथ गुणस्तरीय औषधि बेचेका छौँ, हामी नराम्रो काम गर्दैनौँ। अब अहिले भनेरै जानुभयो उहाँहरूले, त्यही कुरोलाई मैले अलिकति सम्झाउन खोजेको हो। हस्, यही मैले आफ्नो गुनासो मात्र राखेको हुँ। राम्रो एउटा टिम चयन गरौँ भन्ने दिँदै मेरो धन्यवाद प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डित जो हामीहरूको बिचमा हुनुहुन्छ, असाध्यै धेरै महत्त्वपूर्ण यो कार्यक्रमलाई मानेर उहाँ आउनुभएको छ। साँच्चै नै यो पालिकाभित्र रहेर साँच्चै नै यहाँको नेतृत्व विकासको कुराहरू गर्दाखेरि हामी जति व्यवसायी छौँ अधिकांश चाहिँ नगरभित्रै रहेका छौँ र मैले अघि नै उद्घोष गरिसकेको छु कि वास्तवमा हामी व्यवसायी साथीहरूले अब व्यवसायी कर्मीहरूलाई बढाउनु पर्ने अहिले आवश्यकता छ। त्यस कारणले गर्दाखेरि यो सङ्घ निर्माण भइरहँदाखेरि भोलिका दिनहरूमा हामीले 12वटा पालिकाहरूमा समन्वय र सहकार्य गरेर साँच्चै नै राज्य र राज्यले व्यवस्था गरेको ऐन नियम र चाहिँ निर्देशिका अनुसार अगाडि बढ्नुपर्ने एउटा परिस्थिति हामीहरूकोमा छ र त्यस अनुसार हामी अगाडि बढ्नेछौँ। र साँच्चै हामी पेसाकर्मीहरूलाई नजिकबाट अपनत्व ग्रहण गरेर जो हामी कहाँ हामीलाई समय दिनुभएको छ, आज मैले पनि भने थुप्रै नुवाकोटमा त्यस्तो कार्यक्रमहरू छ, त्यसको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। म पुनः विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितलाई हार्दिक न्यानो आभार व्यक्त गर्दै आफ्नो सार्वजनिक भनाइ र चाहिँ मार्गनिर्देश हामीलाई प्राप्त हुने गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
यो व्यवसाय सँगसँगै यो सामाजिक कार्य पनि हो। तपाईँहरूको यो मानव जीवनसँग सम्बन्धित क्षेत्रमा तपाईँहरूले भूमिका गरिरहनु भएको छ। मानिसको जीवन र बाँच्ने विषय यो औषधोपचारको क्षेत्रसँग सम्बन्धित भएर तपाईँहरूले मलाई लाग्छ व्यवसायभन्दा पनि हाम्रो बुझाइमा हामी जनप्रतिनिधि पनि हामी सामाजिक प्राणी हौँ। तपाईँले पनि व्यवसायको साथै बढी तपाईँहरूको उत्तरदायित्व र भूमिका सामाजिक नै मैले मेरो बुझाइ ठान्दछु। यो महत्त्वपूर्ण कार्यक्रमको आज प्रथम अधिवेशन हुन भइरहेको छ। मैले अध्यक्षज्यूको प्रतिवेदनमा पनि मैले हेर्दा 2060 सालमा एउटा सम्पर्क एउटा समितिको रूपमा गठन हुँदै एउटा जिल्ला औषधि व्यवसायी सङ्घ गठन हुँदै आज जुन प्रथम अधिवेशनको रूपमा अघि बढिरहेको छ, यसको लागि सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरू, विशेष गरी अघि जिल्ला जनस्वास्थ्यबाट प्रतिनिधित्व गर्ने सर अनि सहायक प्रमुख जिल्ला अधिकारीज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। हामी पनि जनताबाट प्रतिनिधित्व भएको जनप्रतिनिधि, सबै नगरपालिका आफ्नो भूगोलभित्र व्यवसाय गरिरहँदा त्यो चाहिँ उपभोक्ताको अधिकारसँग पनि हामीले बढी चासो राख्नुपर्छ। मैले त्यसको बढी चासो राख्ने गरेको छु। हरेक क्षेत्रको व्यवसायसँग सम्बन्धित हुँदै गर्दा त्यो व्यवसायले उत्पादन गरेका उपभोक्ता भनेको नागरिक जनता हुन्। उहाँहरूको हक अधिकारसँग पनि हामीले बढी चासो र त्यसलाई सुरक्षित गर्ने दायित्व पनि सरकारको हो भन्ने मैले ठानेको छु।
त्यसै अन्तर्गत अझ यो चाहिँ अति महत्त्वपूर्ण पक्ष औषधिको क्षेत्र, मानिस बस्नबाट उपयोगमा ल्याउने, मानिस बस्न चाहँदाखेरि प्रयोगमा आउने औषधि, त्यो क्षेत्रमा तपाईँहरू लागिरहनु भएको छ। हिजो तपाईँहरूको बिचमा पनि एउटा संस्थागत रूपमा तपाईँहरू सङ्गठित रूपमा त्यसो आफ्नो अधिकार अनि दायित्व अनि हामीले सेवा पुर्याउने क्षेत्रमा तपाईँहरूको भूमिकाको विषयमा जे जसरी हाम्रो भूमिका रहन्थ्यो, त्यो संस्थागत नहुँदाखेरि एउटा पर्सनल रूपमा एउटा व्यावसायिक रूपमा हामीले काम गर्दा भन्दा अब त्यो संस्थाको इज्जत प्रतिष्ठा र व्यावसायिक र संस्थाको पनि हक हितको लागि पनि तपाईँहरूको भूमिका रहँदा अब नागरिक र सेवाग्राहीको अधिकार सँगसँगै तपाईँहरूको व्यवसायको पनि सुरक्षणको लागि पनि तपाईँहरूको महत्त्वपूर्ण संस्थागत रूपमा तपाईँहरूको भूमिका रहनेछ। उद्देश्य पनि एउटा संस्थागत रूपमा अघि बढ्दै गर्दा, सङ्गठित रूपमा अघि बढ्दै गर्दा यो राज्यले पनि तपाईँहरूलाई जुन यो संस्थागत रूपमा यो तपाईँको जिल्ला तह, केन्द्र तहदेखि जिल्ला तहसम्म औषधि व्यवसायी सङ्घ गठन गरेर त्यो पाउने सङ्गठित रूपमा अधिकारको रूपमा अघि बढ्ने जुन राज्यले त्यो खालको एउटा प्रदान गरेको छ, त्यसले पनि आफूले लिने अधिकारको साथसाथै प्रदान गर्ने सेवाको दायित्व पनि त्यसमा जोडिएको हुँदा मलाई लाग्छ व्यक्तिगत रूपमा व्यवसाय गर्नुभन्दा यसबाट चाहिँ अब सेवाग्राही पनि सुरक्षित हुन सक्छ। अनि हामी जो अघि टलकमानजीले भन्नुभयो स्थानीय सरकार सञ्चालन ऐनले त्यसको दर्ता, खारेज, अनुगमन, नियमनका कुराहरू चाहिँ त्यसमा उल्लेख गरिएको छ। अहिले पनि त्यसको दर्ता र त्यसको नियमन गर्ने कुरा विभागले गरिरहेको छ भनिएको छ। अहिले मलाई लाग्छ अझै पनि संविधान निर्माण भएको 72 साल, हामी निर्वाचित भएको 2.5 वर्ष भइसकेको छ, 3 तहको सरकार छ, त्यसको संहिताले विभिन्न आफ्नो आफ्नो अधिकार दिएको छ। तथापि मलाई लाग्छ अझै पनि सङ्क्रमणकालीनको रूपमा यो ऐन कानुन कार्यविधिहरू अन्यलतामा रहेको छ। संविधानले एक थरी भनेको छ अनि प्रदेश र केन्द्र सरकारले हिजो गरिएकै तरिकाले आफ्नो कामहरू गरिरहेको छ र अनि हामी पनि त्यसमा अल्मलिएका छौँ। किनभने हामी नियमन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 दिए तापनि त्यसलाई कानुन कार्यविधि बनाएर अघि बढ्नको लागि हामी पनि अलिकति अल्मलिएकै छौँ र अल्मलिन खोज्ने हिजो केन्द्रीय सरकारले आफ्नो भूमिका पनि आफैमा राख्न पनि खोजिरहेको पनि छ विभिन्न क्षेत्रहरूको, त्यो पनि हुनसक्छ भन्ने पनि मलाई लागेको छ। हुँदै गर्दा अहिले पूर्ववक्ता मित्रहरूले केही ध्यानाकर्षण पनि गराउनुभयो व्यवसायीसँग, विशेष गरी धार्मिकबाट प्रतिनिधित्व गर्ने सरले भर्खर भन्दै गर्दा वास्तविक व्यवसाय सञ्चालन त्यो आधिकारिक व्यक्तिबाट व्यवसाय गरिरहेको छ कि छैन, आधिकारिक जो औषधि बिक्री गर्नुहुन्छ एउटा डाक्टरले सिफारिस गरेको औषधि दिन सक्ने व्यक्ति त्यो पसलमा भइरहेको छ कि छैन, दर्ता प्रमाणपत्र राख्नुहुन्छ, मलाई धेरै थाहा छ यहाँ। र तपाईँको जिल्ला औषधि व्यवसायी सङ्घ पनि त्यसको जवाफदेही हुनुपर्ने समय हुनसक्छ। त्यसले गर्दा पनि यो नियमन अब तपाईँहरूको पक्षबाट पनि हुन्छ भन्ने पनि महसुस गरेको छु। सँगै भन्दै गर्दा मैले अलिकति स्थानीय जनप्रतिनिधि प्रमुखको हैसियतले भन्दा नागरिकको सुरक्षा गर्ने दायित्व पनि तपाईँहरूको व्यवसायको सुरक्षा गर्ने, प्रवर्धन गर्ने अनि स्थानीय सरकारले तपाईँलाई सहयोग गर्ने दायित्व पनि स्थानीयको भएको हुनाले पनि तपाईँहरूले पनि हामीले सहयोग गर्छौँ। सँगसँगै उपभोक्ता तपाईँहरूसँग सेवा लिन आउँदाखेरि सम्बन्धितहरूको पनि उहाँहरूको अधिकार सुरक्षा गर्नको लागि पनि हाम्रो विशेष चासो र ध्यान राख्नुपर्ने हाम्रो बाध्यता पनि छ। अहिले अघि पूर्ववक्ताले मित्रले भन्नुभएको जस्तै मैले त्यसलाई विशेष ध्यानाकर्षण पनि गर्न चाहेँ, जोड्न पनि चाहन्छु। डाक्टरले सिफारिस नगरिकन पनि अत्यन्त हाई डोजको त्यहाँ चाहिँ औषधिहरू सेवन गर्न दिने, त्यसले गर्दाखेरि अनि छिटै हाई डोजको औषधि, एन्टिबायोटिक औषधि दिँदाखेरि पछि अनि डाक्टरले सिफारिस गरेर दिने औषधिले चाहिँ पछि त्यसले काम नगर्न सक्ने र त्यो हाई डोजको एन्टिबायोटिक औषधि जहाँ त्यतिखेर चलाउन आवश्यक थिएन त्यसले किडनी, मुटु लगायतका थप समस्या निम्ताउन सक्छ भन्ने खालको कुरा डक्टरहरूले पनि डक्टरहरूबाटको सुझाव पनि हामीले पाएका छौँ।
जुन ऐन नियम निर्देशिकाको परिपालना गरी राज्यले अख्तियार गरेको कानुनको अख्तियार गरेर परिपालना गरेर जुन साँच्चै नै सबैलाई एउटा चाहिँ पेसा व्यवसायीको दायरामा ल्याउने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसको लागि हामी हाम्रो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा नेपाल औषधी व्यवसायी सङ्घ भक्तपुरका अध्यक्ष नारायण प्रसाद भूषालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाल औषधी व्यवसायी सङ्घ केन्द्रीय विधान अनुसार जिल्ला शाखाको गठन गर्ने क्रममा प्रदेश नम्बर 3 नम्बर प्रदेश बागमती अञ्चल शाखा अन्तर्गत हालसम्म 4वटा जिल्लाको अधिवेशन सम्पन्न भइसकेको र आज यस नुवाकोट जिल्लाको अधिवेशन हुन गइरहेकोले शाखा अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज हुने निर्वाचनले व्यवसायीहरूको हकहितको लागि काम गर्ने नेतृत्व चयन गर्नुहुनेछ भन्दै पुनः सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
काठमाडौँ जिल्लाका अध्यक्ष बद्री प्रसाद श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
सर्वप्रथम यो प्रदेश नम्बर 3 अन्तर्गत रहेको यो नुवाकोट जिल्लाको जुन अधिवेशन आज सम्पन्न हुन गइरहेको छ, त्यसको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधान अनुसार र हाम्रो नेपाल औषधि व्यवसायी सङ्घको विधान अनुसार जुन जिल्लामा गर्नुपर्ने अधिवेशन छ, त्यो विभिन्न जिल्लामा गठन हुँदै पुरा हुँदै गइरहेछ। त्यस्तै प्रदेश नम्बर 3 अन्तर्गतमा चितवनमा भइसकेको जानकारी यहाँहरूको छँदैछ। त्यस्तै काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि भइसकेको छ। त्यस्तै मकवाना बुटवलमा सम्पन्न भइसकेको छ। आज नुवाकोटमा हुँदैछ। अहिलेसम्म 3 नम्बर प्रदेशमा अधिवेशन सर्वसम्मतिबाट भएको पनि जानकारी यहाँ गराउन चाहन्छु। त्यस्तै गरी काठमाडौँ जिल्लामा पनि हामीले अधिवेशन अस्ति 28 भाद्र 28 गते सम्पन्न गरिसकेका छौँ। त्यहाँ जिल्लामा पनि, काठमाडौँ जिल्लामा पनि हामीले सर्वसम्मति गर्न प्रयास गरेको हौँ, तर पनि प्रयास गर्दा गर्दै पनि प्रयास सफल हुन सकेन। तर त्यहाँ निर्वाचन मतबाट निर्वाचन भयो। त्यो मतमा मेरो नेतृत्वमा भएको प्यानल 9 जनामा 9 जना नै हामी निर्वाचित भएको पनि यहाँ जानकारी गराउन चाहँदा आफूलाई एकदम गौरवान्वित ठान्दछु। जुन यो अहिलेसम्म नेपाल औषधि व्यवसायी सङ्घको इतिहासमा ऐतिहासिक र शानदार हाम्रो जित भएको छ, त्यसमा पनि आफूलाई गौरवान्वित ठान्दछु। र यो अधिवेशन हाम्रो काठमाडौँ जिल्ला अधिवेशनमा जुन किसिमको काठमाडौँ जिल्लाका साथीहरूले जुन किसिमको एउटा विश्वासको मत दिनुभएको छ, त्यो विश्वासको मतलाई हामीले अवश्य कदर गर्नेछु भन्ने पनि जानकारी यहाँबाट म एकचोटि पुनः म व्यक्त गर्न चाहन्छु। र जुन नेपाल औषधि व्यवसायी सङ्घ को मा जुन समस्या छ हाम्रो व्यवसायीहरूमा, त्यसलाई पनि निराकरण गर्ने जानेछु भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। के भन्छ हाम्रो यो नेपाल औषधि व्यवसायी नेपाल औषधि ऐन 2035 कोले गर्दा हामीलाई व्यवसायीहरूलाई एकदम अप्ठ्यारो भइरहेको महसुस भइरहेको छ। त्यसलाई समयअनुसार संशोधन र परिमार्जित गर्नुपर्छ भन्ने हाम्रो माग छ र त्यो मागलाई हामी नेपाल सरकारसँग निकट भविष्यमा हामी त्यो नेपाल सरकारसँग हामी माग गर्नेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। आज नेतृत्व चयन हुन गइरहेको छ, सफल नेतृत्व चयन होस् र उहाँले यो हाम्रो व्यवसायीहरूको हक हितको लागि र संस्थाको गरिमा उच्च राख्नको लागि आफ्नो कार्य सफल होस् भनेर म शुभकामना दिन चाहन्छु। साथै अब कमी निकट भविष्यमा जारी आउन गइरहेको हाम्रो बडा दसैँ र तिहारको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
हाम्रा अतिथिहरू आउँदै जाँदै भए र हामीलाई असाध्यै महत्त्वपूर्ण समय उपलब्ध गराएर बसिरहनु भएको छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, र उहाँ आफै पनि यो पेसा व्यवसायका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। इतिहास निर्माण गर्ने व्यवसायी पनि हुनुहुन्छ र नुवाकोटमा उहाँहरूको यो औषधि व्यवसायसँग सम्बन्धित भइरहँदाखेरि नुवाकोटमा औषधि व्यवसाय स्थापना गर्नको लागि उहाँहरूको परिवारको निकै ठुलो योगदान छ। त्यस कारणले गर्दाखेरि सम्भवतः यही भएर उहाँलाई यसले छोएको हुनुपर्छ र हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। त्यस उसमा उहाँलाई हामी नेपाल औषधि व्यवसायी सङ्घको तर्फबाट हार्दिक न्यानो न्यानो धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस उसमा यो प्रथम जो अधिवेशन हुन गइरहेको छ नेपाल चेम्बर अफ कमर्स, साँच्चै नै हामी पेसा व्यवसायिक कर्मीहरूको चाहिँ एउटा छाता सङ्गठन पनि हो र साँच्चै नै औषधि व्यवसायी सन्दर्भमा कुरा गर्दाखेरि हामी औषधि व्यवसायीहरूलाई चाहिँ चिमोटिँदाखेरि चेम्बर अफ कमर्सलाई दुख्नुपर्छ। त्यसलाई त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो पनि छाता सङ्गठन हो। त्यसो हुँदा अत्यन्त सार्वजनिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै ड्यासमा आमन्त्रण गर्दछु कविन्द्र मान प्रधान, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू।
यो व्यवसायसित हाम्रो यति आत्मीय छ कि, यति माया छ कि यसको व्यथा हामीसित छ, हामीले किन छोडौँ भन्ने कुरा यहाँहरूलाई विदितै छ। र यो औषधि यहाँहरूले जुन गुणयुक्त र असरयुक्त औषधि गाउँ गाउँमा कुना काप्चामा पुर्याइदिनु भएर त्यहाँका जनताहरूलाई सेवा गरिदिनु भएको छ, यो साह्रै नै सराहनीय छ। र हाम्रो साथीहरू कुनै पनि बेला कसैलाई पनि परेको बेलामा जहाँ जानलाई पनि तयार हुनुभएको यहाँ सबैलाई विदितै छ। र यति मात्रै होइन, यो औषधि व्यवसाय यति संवेदनशील छ कि हामी कुनै पनि बेलामा र कुनै पनि ठाउँमा जानलाई हामी तयार पनि हुनुपर्ने हुन्छ। अब हामीले पनि अनुभव के गर्यौँ भन्दाखेरि जस्तै साथीहरू ल अब राति चाहिँ तपाईँको पेट दुख्यो भनेर चाहिँ उहाँ औषधि माग्न आउनुहुन्छ, फोन गर्नुहुन्छ, हामी आफ्नो निन्द्रा छोडेर पनि औषधि दिनलाई हामी तयार हुनुपर्छ। हाम्रो पेसा चाहिँ यस्तो संवेदनशील छ र यो पेसालाई सबैले मान्यता पनि दिएको छ, सबैले राम्रो पनि भनेको छ। त्यही भएर यो औषधि व्यवसाय यस्तो चिज हो र यसले यो जसले पायो उसले गर्न सक्ने चिज पनि होइन। यसलाई विभिन्न अब जस्तै अब औषधि व्यवस्था विभागबाट ओरिएन्टेसन कोर्स लिनुपर्छ, यो सबैलाई थाहा नै छ। हामीले नेपालमा सबैभन्दा पहिला 40 सालमा सुरु गरेका थियौँ, त्यसमा 40 सालमा मैले पनि ओरिएन्टेसन कोर्स लिने मौका पाएको थिएँ। अब अहिलेका कुराहरू त मलाई पनि त्यति धेरै ज्ञान भएन। त्यही भएर यो औषधि व्यवसायलाई, यो संवेदनशीललाई सबै साथीहरू मिलेर राम्रो गर्नुहुन्छ र राम्रो गर्नुपर्छ भन्ने हामीले सोचाइराख्नु पर्दछ। र त्यही भएर यसलाई राम्रो आज राम्रो यस जिल्लामा राम्रो गर्नको लागि आज तपाईँहरूले जुन अधिवेशन गरेर नयाँ कार्य समिति गठन गर्न लाग्नु भएको छ, त्यसलाई नुवाकोट चेम्बर अफ कमर्सको तर्फबाट म शुभकामना व्यक्त पनि गर्दछु र यहाँहरू सबैलाई बडा दसैँको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय चेम्बर, जय मेम्बर।
हाम्रो अब योगदानहरू हामीले हाम्रा योगदानहरू निर्माण गर्दै अगाडि बढ्नुपर्छ, सङ्गठित भएर अगाडि बढ्नुपर्छ, सङ्गठन निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भनेदेखि हाम्रो पेसा व्यवसायको पनि महत्त्व बढ्न जान्छ। हामी कुना परेका छौँ, हामी ओझेल परेका छौँ, हामी अँध्यारोमा छौँ। त्यस कारणले गर्दाखेरि तर भूमिकाको हिसाबले कुरा गर्दाखेरि हामीले थुप्रै खालको भूमिकाहरू निर्वाह गरेका छौँ। अब भूमिका बनाउने निर्वाह गर्ने कुरामा यहाँहरूको साथ र सहयोग महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्दछ। म कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो छाता सङ्गठन नेपाल औषधि व्यवसायी सङ्घ बागमती अञ्चल शाखाका अध्यक्ष ध्रुवनारायण श्रेष्ठज्यूलाई आफ्नो सार्वजनिक भनाइसहित शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त नेपाल औषधि व्यवसायी संघ नुवाकोटको यो प्रथम अधिवेशन सफल रहोस् तथा कार्यक्रमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गत वर्ष कार्तिकमा नेपाल औषधि व्यवसायी सङ्घको विधान संशोधन भए पश्चात गत वैशाख 6 र 7 मा केन्द्रीय अधिवेशन सम्पन्न भइसकेको छ। यही विधान संशोधित विधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा देशैभरि जिल्ला अधिवेशनहरू आयोजना भइरहेको छ। बागमती अञ्चल शाखाका जिल्लाहरूमध्ये पनि आज नुवाकोटको यो अधिवेशन सम्पन्न हुन गइरहेको छ र बागमती अञ्चलका भौगोलिक रूपमा 8 जिल्ला र एनसिडिएले हेर्ने 10 जिल्लामा मध्ये नुवाकोट जिल्ला पाँचौँ जिल्ला हुन सफल हुनुभएको छ। यसै गरी प्रदेश नम्बर 3 का 13 जिल्लामध्ये मकवानपुर र चितवनको पनि सम्पन्न भइसकेको छ। र अब बाँकी रहेका जिल्लाहरूमा पनि दसैँ तिहार लगत्तै सम्पन्न हुने भनी पनि हामीले आशा गरेका छौँ। त्यहाँका सम्पर्क समितिका अध्यक्षज्यूहरूसँग हाम्रो छलफल भइरहेको छ। र 2072 सालमा हामी निर्वाचनमा जाँदाखेरि सबै जिल्लाको प्रतिनिधि सहभागिता हुनुपर्छ भन्ने हिसाबले हामी सबै जिल्लाको प्रतिनिधिहरूलाई हामी समेट्न सफल भएका थियौँ। धादिङबाट पनि हाम्रो साथी हुनुहुन्थ्यो, भक्तपुरबाट, दोलखाबाट र नुवाकोटबाट हाम्रो टलक माझी पनि हाम्रो कार्य समितिमा सदस्य हुनुहुन्छ। र बागमती अञ्चल शाखाले आफ्नो कार्यक्रमहरू अगाडि बढाउने क्रममा सबैभन्दा पहिला हामीले धादिङ जिल्लाबाट कार्यक्रम गर्न सफल भएका थियौँ। त्यति बेला त्योभन्दा अगाडि अञ्चल शाखाको उपस्थिति जिल्लाहरूमा धेरै कम हुन्थ्यो उपत्यका बाहेक। त्यही भएर हामीले सर्वप्रथम धादिङबाट कार्यक्रम सुरु गरेका थियौँ र यसै गरी नुवाकोटमा पनि हामीले कार्यक्रम गऱ्यौँ, दोलखामा पनि हामीले कार्यक्रम गर्न सफल भयौँ, काभ्रे प्रपञ्चकमा पनि हामीले धेरै कार्यक्रमहरू गर्न सफल भएका थियौँ। कार्यक्रम गर्ने सन्दर्भमा हामीले नुवाकोटमा एउटा नार्कोटिक तथा साइकोट्रोपिक ड्रगको चाहिँ हामीले यहाँ कार्यक्रम गर्न सफल भएका थियौँ। र आजको यो हाम्रो प्रथम अधिवेशन हुन गइरहेको छ। अब धेरै बोल्ने कुराहरू धेरै थिए, अब यो समय पाबन्दीले गर्दाखेरि केही कुरा राख्न चाहन्छु। अब हाम्रो नयाँ कार्य समिति चयन हुँदैछ। नयाँ कार्य समिति एउटा सक्षम कार्य समिति चयन होस्, सक्रिय कार्य समिति चयन होस्, ताकि हामी औषधि व्यवसायीहरूको हरेक पीडामा उहाँहरू चाहिँ कार्यक्रमहरू हरेक पीडामा साथ दिन सकोस्, नयाँ कार्यक्रमहरू ल्याएर औषधि व्यवसायीहरूलाई अझ सक्षम बनाउन सक्नुहोस्, शुभकामना दिन चाहन्छु। र नयाँ आउने कार्य समितिले पैसाको अभावमा कुनै कार्यक्रम गर्न रोक्न नपरोस् भन्ने हिसाबले बागमती अञ्चल शाखाले जिल्ला अधिवेशन गर्ने सबै जिल्लाहरूलाई हामीले 1,50,000को दरले आर्थिक सहयोग पनि गर्ने चाहिँ हामीले निर्णय गरिसकेका छौँ। र यो कुरा मैले हाम्रो टलक मान्छेलाई पनि हामीले अस्ति नै भनिसकेका छौँ। उहाँ पनि त्यसमा हाम्रो बागमती अञ्चल शाखा कार्य समिति भएर उहाँ पनि त्यसमा हाम्रो निर्णयमा उहाँले पनि सहयोग गर्नुभएको छ। र हाम्रो सबै जिल्लाहरूलाई सहयोग गर्ने कुरामा हामी सबै सर्वसम्मत भएर सहयोगको कुराहरू अगाडि ल्याएका छौँ र ताकि कुनै जिल्ला शाखाले पैसाको अभावमा कुनै कार्यक्रम रोक्न नपरोस्। र यति भन्दै आजको यो नुवाकोटको प्रथम अधिवेशन भव्यता र सभ्यताका साथ सफल होस् र नयाँ अब हाम्रो नजिकिँदो दसैँ, तिहार, छठ र नेपाल सम्बतको पनि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र नेपाल औषधी व्यवसायी संघ बागमती शाखाले कार्तिक 2 गते यो बडा दसैँ र तिहारको उपलक्ष्यमा हामीले एउटा शुभकामना आदान प्रदान कार्यक्रम पनि राखेका छौँ काठमाडौँमा र त्यसमा पनि उपस्थित भइदिनु हुन सबैलाई म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यो बागमती अञ्चल शाखाले 2072 सालको भूकम्प, त्यो भूकम्पको मारमा आम मान्छेहरू पर्यो। आम मान्छे पर्दाखेरि थुप्रै चाहिँ तपाईँको के छ भने यसको प्रभावित जिल्लाको हिसाबले कुरा गर्दाखेरि हाम्रो अञ्चल बढी प्रभावित रह्यो र प्रभावितको हिसाबले पनि अझ बढी प्रभावको हिसाबले कुरा गर्दाखेरि चाहिँ हाम्रो जिल्ला रह्यो। हाम्रो जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि चक्र डङ्गोल जो हामीहरू बिच अहिले हुनुहुन्न, हामीले अघि चाहिँ गऱ्यौँ होइन, मौन धारण गऱ्यौँ, उहाँ हामी बिच हुनुहुन्न। उहाँको आमा बित्नुभएको थियो, उहाँको एउटा नाति एउटा नातिनी सहित उहाँ पनि बाल बालले बचेर हात भाँचिएर रहनुभएको थियो। त्यसोले गर्दाखेरि उहाँलाई बागमती अञ्चल शाखाले 50,000 रुपियाँ नगद एवं उहाँको पेसालाई पुनर्स्थापन गर्नलाई केही औषधि समेत व्यवस्थापन गरेर गर्नुभयो। त्यसोले गर्दाखेरि पेसाकर्मीहरूको सङ्गठन निर्माण हुँदै जाँदाखेरि, पेसाकर्मीहरूको सङ्गठन बलियो हुँदै जाँदाखेरि साँच्चै अप्ठ्यारो परेको बेलामा पेसाकर्मी सधैँ साथमा रहन्छ भन्ने यो नवीनतम प्रस्तुत पनि गरेको छ। त्यस कारणले गर्दाखेरि साथीहरू, आज हाम्रो महत्त्वपूर्ण दिन अथवा यो दिन भनेको हाम्रो ऐतिहासिक दिन, यो दिन भनेको गौरवशाली दिन अथवा यो दिन भनेको हाम्रो यो विधानले व्यवस्था गरेको चाहिँ ऊ अनुसार जिल्ला शाखा गठनको पहिलो दिन, त्यो भएको कारणले गर्दाखेरि यो दिन आफैमा महत्त्वपूर्ण दिन छ। यो दिन सिँगै दिन आज तपाईँहरूको पेसा व्यवसाय गर्दै पैसाको आम्दानी गर्ने दिन, 365 दिन हामी पैसा आम्दानी गरिरहेका भने यो दिन हामीले तपाईँहरूको दिन हामीले लिएका छौँ। त्यस कारणले पैसा भन्ने कुरो यस्तै हो, जति भए पनि नपुग्ने चिज हो। त्यस कारणले गर्दाखेरि अत्यन्त धैर्यता साथ तपाईँले बस्नुभएको छ, यो कार्यक्रमलाई साथ दिनुभएको छ। त्यस उसमा म सम्पूर्ण व्यवसायी साथीहरूलाई म यो सम्पर्क समिति नुवाकोटको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कार्यक्रम हाम्रो करिब करिब अन्तिम चरणमा आइसकेको छ र अन्तिम अन्तिम अवस्थामा आइरहँदाखेरि म यो मायाको चिनो चाहिँ कार्यक्रमलाई अगाडि बढाइदिन म यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्छु। म यसलाई साथ दिन भीम रोकाज्यूलाई म पनि अनुरोध गर्दछु। हामीले वास्तवमा यो जिल्ला पहाडी जनजीवन भएको जिल्ला, पहाडी जीवन भएको जीवन जिल्ला र त्यो जिल्ला भइकन पनि यति ठुलो उपत्यका हामीहरू बिचमा छ र थुप्रै भौगोलिक विविधताहरू छन्। तपाईँको जाकेट लाएर आउने ककनीमा चाहिँ चिसोमा छिर्दाखेरि अनि बेलकोट आउँदा नआउँदै तपाईँको उखरमौलो गर्मीले हामीलाई तताइदिन्छ, विद्युत आउँदाखेरि त चौपटै होइन। यहीँबाट तपाईँको 2 किलोमिटर माथि नुवाकोटमा उक्लियो भनेदेखि हामीलाई यति धेरै शीतलताहरू दिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भूगोल यति धेरै विविधतायुक्त भूगोल छ। यहाँका जनभावना, यहाँका मनोभावना र यहाँका चाहिँ यहाँका मान्छेहरूको विश्लेषण गर्ने हो भने अत्यन्त धेरै सिधा सादा जनताहरूको भिड पनि छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण जिल्ला, ऐतिहासिक जिल्ला। इतिहासका कुराहरू गर्ने हो भनेदेखि पृथ्वीनारायण शाहको चाहिँ मृत्यु भएको अथवा यही जगबाट उभिएर नेपाल एकीकरण गरेको जिल्ला, यही ठाउँमा शीतकालीन राज्य स्थापना गरेको ठाउँ र यही ठाउँबाट नेपालभरि शासन गरेको पनि ठाउँ, यो आफैमा महत्त्वपूर्ण ठाउँ। भिरकुटीले घर माइती गर्ने ठाउँ भन्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण ठाउँ, यो ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण। हिजो इतिहासको कुराहरू गर्ने हो भनेदेखि लिच्छवीकालीन र मल्लकालीनमा हाम्रा चाहिँ अर्थतन्त्रहरू मजबुत अर्थतन्त्र थियो। हामी यही बाटो भएर तिब्बतलाई हामीले त्यहाँका खाद्य चिजहरू हामी उपलब्ध गराउँथ्यौँ। आज ठ्याक्कै परिवर्तन भएको छ, ठ्याक्कै उल्टिएको छ। त्यस कारणले गर्दाखेरि आज त्यो फेरि जोडिन खोज्दैछ। भन्नुको अर्थ आज गल्छी, त्रिशुली, मैलुङ र केरुङसँग अहिले एउटै मात्र नाका जोडिएको छ अन्तर्राष्ट्रिय मार्ग। त्यो चाइनाले पनि अन्तर्राष्ट्रिय मार्ग भनेर घोषणा गरिसकेको छ। त्यस उसले हेर्दाखेरि यो क्षेत्रको विकास चरम रूपबाट हुनुपर्नेछ। यही सङ्घारमा हामी औषधि व्यवसायी साथीहरू यहाँ उपस्थित भएर आफ्नो संस्था निर्माणको दर्पिलो अभियानमा छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण क्षण भन्ने मलाई लाग्दछ। त्यस कारणले यो क्षणमा उभिरहँदाखेरि यो क्षणमा तपाईँहरू बिच बसेर पेसा व्यवसायको कर्का मर्काको बारेमा, पेसा व्यवसायको मनोभावनाको बारेमा विश्लेषण गर्दै एउटा सही निक्रोलमा पुग्ने गरेर हामी उपस्थित भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो महत्त्वपूर्ण दिन जो यहाँले दिनुभएको छ त्यस उसमा यहाँहरू सम्पूर्णलाई हामी नेपाल औषधी व्यवसायी संघ सम्पर्क समितिको तर्फबाट हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, यहाँ नुवाकोटलाई माया गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि नुवाकोटको साततले दरबार जो पहिचान बनाएको छ, यो साततले दरबार हिजो इतिहासमा शाहहरूले तपाईँको सिङ्गो नेपाललाई राज गर्ने सन्दर्भमा यही थलोबाट र यही चाहिँ दरबारबाट चाहिँ राज गरेको त्यो एउटा पहिचान बोकेको एउटा मायाको चिन्ह प्रदान गरिदिनु हुन म जिल्ला समितिका अध्यक्ष मोहनबहादुर खड्कालाई अनुरोध गर्दछु र यो चिन्ह मायाको चिन्ह लिनको लागि धादिङ जिल्लाका अध्यक्षज्यूलाई चाहिँ म ड्यासमा आमन्त्रण गर्छु। जिल्ला सम्पर्क समिति नुवाकोट निर्माण हामीले उद्घोष भइसकेका छ। 2060 सालमा प्रकाशमान श्रेष्ठ जो बेलामा बागमती अञ्चलका अध्यक्षज्यू हुनुहुन्छ त्यो बेलामा हामीले थुप्रै खालका कार्यक्रमहरू गरेर चाहिँ जिल्लामा औषधि व्यवसायीहरूको थुप्रै गतिविधिहरूलाई अगाडि बढाएर चाहिँ हामीले हाम्रो संस्था निर्माण गरेका थियौँ र प्रगति प्रतिवेदनमा थुप्रै कुराहरू आइसकेका कारणले गर्दाखेरि म त्यतातिर नगइकन यो 16 वर्षको बिचमा 2060 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि थुप्रै आरोह र अवरोहको सामना गर्दै अगाडि बढ्यौँ। हामीहरूको बिचमा थुप्रै थुप्रै त्यस्ता कथा व्यथाहरू हामीसँग जोडिएका छन्। यो व्यवसायीहरूको सन्दर्भमा कुरा गर्दाखेरि थुप्रै व्यवसायी साथीहरू हामीसँग जोडिन आएका छन्, थुप्रै व्यवसायी साथीहरू हराएर गएका छन्। त्यस कारणले गर्दाखेरि आइसकेपछि नहराउने वाचाका साथ हामीले थुप्रै कामहरू, थुप्रै चाहिँ गतिविधिहरू सञ्चालन गरेका छौँ। भन्छ राज्यले पनि एउटा चाहिँ ठुलो एउटा लक्ष्य लिएको छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा लक्ष्य लिएको छ। त्यो जुन लक्ष्य प्राप्तिको लागि हामी औषधिको क्षेत्र, मैले भने अरबौं रुपियाँको चाहिँ व्यापार व्यवसाय हुने यो क्षेत्र, उत्पादन हुने यो क्षेत्र, 50औं 54वटा कम्पनीले उत्पादन गरेको यो क्षेत्र आफैमा महत्त्वपूर्ण छ। र नुवाकोटको भूगोलको सन्दर्भमा कुरा गर्दाखेरि नुवाकोटको भूगोलले पनि त्यो खालको महत्त्वपूर्ण योगदान निर्माण गरेको छ र त्यो योगदान निर्माण गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय यो नुवाकोट औषधि व्यवसाय संघ नुवाकोट सम्पर्क समिति नुवाकोटका अध्यक्ष, स्थापना कालदेखि अध्यक्षको भूमिकामा रहेर आफ्नो पेसा व्यवसायलाई अक्षुण्ण राख्दै व्यवसायीहरूको चाहिँ हक र अधिकारलाई स्थापित गर्दै अगाडि बढ्ने सन्दर्भमा आफ्नो महत्त्वपूर्ण चाहिँ योगदान निर्माण गर्नुभएको छ। त्यस उसमा हामी यो नेपाल औषधी व्यवसायी सम्पर्क समिति असाध्यै धेरै भारी ऋणी भएका छौँ र त्यस उसले गर्दाखेरि म नेपाल औषधी व्यवसायी संघ नुवाकोट सम्पर्क समिति उहाँ पदमै अहिलेसम्म उहाँ अध्यक्षज्यू नै हुनुहुन्छ र उहाँहरूको योगदानको उच्च कदर गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको कारणले गर्दाखेरि उहाँलाई यो सम्मान पत्र मलाई उपलब्ध गराइदिन म अनुरोध गर्दछु। नेपाल औषधी व्यवसायी संघ जिल्ला शाखा नुवाकोट सम्मान पत्र। यस सङ्घको जिल्ला सम्पर्क समिति नुवाकोटको अध्यक्ष पदमा रही सङ्घको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै विदुर नगरपालिका वडा नम्बर 4 स्थित अञ्जना मेडिकल हलका व्यवसायी तपाईँ श्री मोहनबहादुर खड्काज्यूलाई विदुरमा सम्पन्न सङ्घको गौरवपूर्ण प्रथम अधिवेशनको यो शुभ अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। निरञ्जन प्रसाद रिसाल, केन्द्रीय आयात उपाध्यक्ष, नेपाल औषधी व्यवसायी संघ काठमाडौँ। त्यस्तै प्रमुख सन्तमान तमाङ, प्रमुख अतिथि सन्तमान तमाङ, प्रमुख जिल्ला समन्वय समिति नुवाकोट विशिष्ट अतिथि। त्यस्तै सन्जु पण्डित, नगर प्रमुख विदुर नगरपालिका कार्यालय विशिष्ट अतिथि। त्यस्तै तलकमान श्रेष्ठ, संयोजक अधिवेशन मूल समारोह समिति। हामी औषधि व्यवसायी सङ्घको छाता सङ्गठन अथवा केन्द्रमा रहेर सिङ्गो 77वटा जिल्लालाई आफ्नो नेतृत्व प्रदान गर्नुहुने अथवा आफ्नो गतिविधिलाई चाहिँ कुना काप्चामा रहेर पेसा व्यवसाय कर्मीहरूको चाहिँ हक अधिकारलाई स्थापित गर्दै अगाडि बढ्नुहुने आदरणीय नेता, हाम्रो पेसाकर्मीको नेता, छाता सङ्गठन अथवा हामीलाई मर्का पर्दाखेरि हाम्रो मनोभावनासँग अन्तस्करणमा गएर चाहिँ एकाग्रता हुने हाम्रो आदरणीय नेता निरञ्जन प्रसाद रिसालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
पहिला घरबाटै आउँ। यही शुभकामना मन्तव्यको क्रममा हाम्रा केही व्यवसायी साथीले नै अरू सङ्घ सङ्गठनहरू कहाँ पुगिसक्यो, हाम्रो सङ्गठनले केही गर्न सकेन भन्ने किसिमको अलिकति मनमा तिक्तता अनि दुखेसो पनि पोख्नु भएको थियो। हो, हाम्रो सङ्गठनले केही गर्न नसकेको होइन, हाम्रो सङ्गठनले केही गर्न नचाहेको पनि होइन, तर मुख्य कुरो तपाईँ हामी कुन व्यवसायमा छौँ। हामी बिहान 7 बजेदेखि बेलुका 8-9 बजेसम्म हामी हाम्रो व्यवसायमा समय दिनुपर्ने हुन्छ र त्यो समय निकालेर हामीले हाम्रो व्यवसायमा केही गर्नुपर्ने हो। र पटक पटक म बागमतीको अध्यक्ष भएर यहाँ कार्यक्रममा आउँदाखेरि पनि तपाईँहरू कार्यक्रम ल्याउनुहोस्, पैसाको चिन्ता नगर्नुहोस् र हामी कार्यक्रमलाई सघाउँछौँ, कार्यक्रम बनाउनुहोस् भनेर मैले भनेरै आएको थिएँ। र त्यस्तै तपाईँहरूको अहिले यस कार्यक्रमका सञ्चालक बागमती अञ्चलका सदस्य टलकमानज्यूलाई पनि, टलकमान सर कार्यक्रम ल्याउनुहोस् नुवाकोट रसुवाको लागि, हामी पैसाको चिन्ता नगर्नुहोस्। जब कार्यक्रम हामी केही गर्छु भनेर आउँछ भने हाम्रो पछाडि पैसा अटोमेटिकली आउँछ भनेर हामी घचघच्याइरहन्थ्यौँ। समय परिस्थिति मिलेको थिएन। र अब जुन किसिमले तपाईँहरूले एउटा अधिवेशनबाट एउटा नेतृत्व तयार गर्दै हुनुहुन्छ, यस्ता कार्यक्रमहरू भोलि आउँदै गर्छन्। यसको निम्ति केन्द्रबाट अनि मेरो व्यक्तिगत तर्फबाट के गर्न सकिन्छ त्यसको निम्ति म सदैव सहयोग गर्न तत्पर छु यो व्यवसायी हक हितको निम्ति। त्यस्तै अर्को कुरा, यहाँ जुन अग्रज वक्ताहरूले भनेर जानुभयो उहाँहरूलाई सुनाइदिनु होला। अब आउने कार्य समितिले म्याद गुज्रेका औषधिहरू बिक्री गरिरहनु भएको गुनासो आएको छ भन्ने कुरा हाम्रो सहायक सिडिओज्यूबाट मैले सुनेको छु। उहाँको अघिको शुभकामना मन्तव्यमा उहाँले यो शब्द कोट गर्नुभएको छ। म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूलाई पनि भन्छु, आजसम्म हाम्रो एक्सपायरी औषधिहरू कुनै कम्पनीले फिर्ता लिएको छैन भनेदेखि भन्नुहोस्, हामी त्यो औषधिहरू फिर्ता गराएर तपाईँहरूलाई क्रेडिट नोट दिन तयार छौँ। तपाईँ हामीले एक्सपायरी औषधि बेच्नै पर्दैन भनेपछि हामीलाई यस्तो आरोप किन लागेको छ त भन्दा राज्यको कमी कमजोरीले गर्दा लागेको छ। जो आज हामी यत्रो जिल्ला छ नुवाकोटमा, के हामी 43 जना मात्रै औषधि व्यवसायी छौँ त? 43वटा मात्रै हाम्रो औषधि व्यवसाय छ त? हामीबाट त्यस्तो कमी कमजोरी भएको होइन। जुन राज्यको दायरामा आउन नसकेका, दर्ता नभएका औषधि पसलहरूबाट त्यस्ता क्रियाकलापहरू भएको छ, त्यसको निम्ति राज्यले अगाडि बढ्नु पर्यो। हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। यो कुरा कृपया अब आउने नेतृत्वले उहाँहरूलाई सुनाइदिनु होला। र त्यस्तै अर्को, हाम्रो संस्था पेसागत हक हितको लागि भन्दा पनि हाम्रो संस्था एउटा समाजमा सेवामूलक संस्था हो। 2030 सालमा नेपाल औषधी व्यवसायी सङ्घको स्थापना भएको हो। स्वर्गीय पुष्पलाल राजभण्डारी मास्साबले यो संस्था खोल्नु भएको हो र त्यसपछि यो व्यवसायमा धेरै साथीहरूको प्रवेश भयो। प्रवेश भए सँगसँगै अब यो व्यवसाय विकृतिप्रति जाने हो कि भन्ने उद्देश्यले नेपाल औषधी व्यवसायी सङ्घको लबिङमा 2035 सालमा नेपाल औषधी व्यवस्था विभागको जन्म भएको हो। त्यसले गर्दाखेरि हामी कुनै पनि हाम्रो पेसामा हामीलाई समाजमा अप्ठ्यारो हुने, समाजमा नकारात्मक प्रभाव पर्ने किसिमको काम हामी कहिले पनि गर्दैनौँ र गर्न पनि चाहँदैनौँ। त्यसले गर्दाखेरि हामी त्यस्तो होइनौँ। हामीलाई यो अनावश्यक रूपमा आरोप आइरहेको छ। यो आरोप आउनुमा राज्यको पनि कमजोरी छ र कहिलेकाहीँ कुनै कारणवश हाम्रै व्यवसायी मित्रहरूबाट पनि भएको छ होला, तर त्यसलाई हामीले क्रमिक रूपमा सुधार गर्दै लिएर जाउँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यदि हामीले गैर जिम्मेवारीपूर्ण काम गरेका छौँ, स्वास्थ्य व्यवसायी औषधि व्यवसायले गरेको छ भनेदेखि कुनै पनि राज्यको पहिलो सुविधा भनेको राज्यमा का जनतालाई स्वास्थ्य र सेवा दिनु हो। यदि स्वास्थ्य सेवा र शिक्षाको ग्यारेन्टी राज्यले दिन्छ भनेदेखि तपाईँ हामीले यो व्यवसाय बिस्तारै बिस्तारै राज्यलाई सुम्पेर हामी अर्को व्यवसायपट्टि लाग्न सक्छौँ। यदि हामीले राज्यलाई यो देशमा यो सेवा नदिने हो भनेदेखि बिरामीहरूले औषधि नखाएर मर्ने वातावरणमा छ। राज्य पुगेको छैनौँ, हामी पुगेका छौँ। त्यसैले हामी नडराउँ, नआत्तिउँ। हामीलाई यस्ता आरोपहरू आउँछन्, तर यी आरोपहरूको अब त जिल्ला कमिटी गठन भइसकेको हुनेवाला छ, त्यसको तर्फबाट यहाँहरूले एप्रोच गर्नुहोला र यसको निम्ति अझ माथि जानुपर्छ भने हाम्रो प्रदेश छ, त्यस्तै केन्द्र छ, हामी त्यसको पछाडि जान्छौँ। यहाँले धैर्यपूर्वक हामीलाई कुरिदिनु भयो, र हामी ढिला हुन पुग्यौँ। यसको निम्ति म व्यक्तिगत अनि संस्थागत रूपबाट म यहाँहरूप्रति माफी माग्दै म यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
साँच्चै नै हामी नेपाली जनताहरूको स्वास्थ्यमा खेलवाड गर्ने अथवा नेपाली स्वास्थ्य जनताको खेलवाडमा कुनै अप्ठ्यारो पर्ने खालका कामहरूमा नो कम्प्रोमाइज, हामीले अधिकतम गर्ने, सकेसम्म गर्ने, हुँदासम्म गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी हाम्रो पेसालाई पनि अक्षुण्ण राख्ने, हाम्रो पेसालाई पनि मजबुत बनाउने र गैर कानुनी अथवा कानुनले गैर बनाएका कुराहरू हामीले निषेध तरिकाले अगाडि बढ्ने भन्ने भावनाका साथ अगाडि जो बढ्नुभएको छ, त्यसमा नेपाल औषधी ब्यवसायी संघ नुवाकोट सम्पर्क समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। साँच्चै नै आज असाध्यै चाहिँ ननिदो लाग्ने दिन, किन भन्दाखेरि काठमाडौँबाट चाहिँ जुन बाटो हाम्रो छ अस्तिदेखि चाहिँ तपाईँको चाहिँ पुरै जामको फन्दामा परेको छ र मलाई सुन्दा त अचम्म लाग्यो कि यो हाम्रो यो बाटो, यो शिवपुरीको बाटो हामी लामो समयदेखि हिँडिरहेका छैनौँ र काठमाडौँ नुवाकोटमा आइसक्यो ठिक छ है, तर काठमाडौँमा चाहिँ तपाईँको त्यो हिलाम्य भएर हिँड्न नसक्ने अवस्था छ। त्यसको बावजुद पनि बाटो अप्ठ्यारो हुँदाहुँदै पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जो अप्ठ्यारो गरी हामीले प्राप्त गरेका छौँ, त्यसोसमा केन्द्र, अञ्चल, जिल्लाहरू जो हाम्रो यो गौरवपूर्ण अधिवेशनमा समावेश हुन, सहभागी हुन र आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नको लागि आउनुभएको छ। म सिङ्गो यो नुवाकोटको भूगोलबाट यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा हाम्रो उपाध्यक्षले भनिसक्नु भएको छ, व्यावसायिक साझेदारी गर्दै अगाडि बढ्नुपर्छ, कनेक्सन भएर अगाडि बढ्नुपर्छ। एकअर्कामा संस्थाहरू निर्माण हुने महत्त्वपूर्ण कुराहरू होइन, संस्था त धेरै जन्म हुन्छन् तर जीवन्तता दिँदै अगाडि बढ्ने महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि जीवन दिनको लागि वास्तवमै यहाँहरूको योगदान महत्त्वपूर्ण हुन्छ अथवा केन्द्रमा केन्द्रीय चाहिँ नेतृत्वले चाहिँ त्यहाँ एउटा साथ दिने महत्त्वपूर्ण कुराहरू हुन्छ। यो सम्पर्क समिति नुवाकोटको सचिव एवं बागमती अञ्चल शाखा नुवाकोटको सदस्यको हिसाबले यो कार्यक्रम जो सञ्चालन गरे, यस बीचमा यो कार्यक्रम सञ्चालनको बीचमा व्यक्तिगत हिसाबले कतै ठेस लागेको, व्यक्तिगत हिसाबले कतै मेरो भनाइ अथवा कतै चाहिँ भएका उल्झनहरू छन् भने त्यो साथीहरू यही समापन समारोहमा छोडेर जाँदै र महत्त्वपूर्ण विषयहरू जो यहाँबाट उठेका छ त्यो विषयलाई अन्तस्करणले महसुस गरेर अपनत्व लिएर अगाडि बढ्नुहुनेछ भन्ने भावनाका साथ म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म नुवाकोट यो सम्पर्क समिति नुवाकोटको अध्यक्ष मोहनबहादुर खड्काज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुन म अनुरोध गर्दै
62 साल 2060 सालमा यो सम्पर्क समिति गठन भएर आज 16 वर्षको दौरानमा यहाँहरू समक्ष जे जस्ता कामहरू गरेर अघि बढ्यौँ, ती काममा सहकार्य र हातेमालो गरेर अघि बढ्ने साथीहरू, सहयोग गर्ने साथीहरूप्रति आभार छु। म आज यस कार्यक्रममा सम्मान गर्न योग्य लायक थिएँ कि थिइनँ, मलाई पनि अचम्म लागिरहेको छ। आज मलाई नेपाल औषधी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष र सिङ्गो बागमतीको टिम आएर र व्यवसायी साथीहरूको माझ मलाई सम्मान गरेको छ। म यो अत्यन्त आभार र हर्षविभोर छु, कृतज्ञ छु, तपाईँहरूसँग म ऋणी छु। म औषधि व्यवसायी संघ नुवाकोट शाखामा रहँदाखेरि हाम्रो सह यात्री साथीको त्यस्तो विकराल अवस्थामा पनि हामी त्यो समस्यालाई चिर्न सफल भयौँ र यसमा साथ दिने महासचिव टलकमानजी, उहाँ अत्यन्तै यो हाम्रो कार्य समितिको अग्रणी स्थानमा बसेर यसको सहकार्य गरिदिनु हुनु उहाँ धेरै बधाईको पात्र हुनुहुन्छ र त्यस्तै अरू समितिका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमै भन्ने हो भने यो सम्मान गर्ने, विदा हुने, संस्था हुने, हामी व्यक्तिगत, हामी त जीवनमा यो व्यक्ति भने मर्छ, जान्छ, सिद्धिन्छ। संस्था अमर रहन्छ, अजर रहन्छ। संस्थालाई अमर राख्नुपर्छ। र आज हाम्रो यो मैले यो महत्त्वपूर्ण दिन पनि किन भनेको हुँ भने आज हाम्रो नुवाकोट जिल्ला अधिवेशन गरेर जुन किसिमका चाहिँ दस्तावेज अभिलेखहरू तयार गरेका छौँ, भोलि हुने भावी सन्तति, भोलि आउने हाम्रा चाहिँ भावी पिँढीहरूको व्यवसायी साथीहरूले हाम्रा अग्रजहरूले के के कुरा गरे भनेर त्यही कुरालाई अनुसरण गर्छौँ र त्यस कारणले आज हामीले सबै कुरा अत्यन्तै लिपिबद्ध, अत्यन्तै गहिराई र पिन पोइन्टमा गएर सान्दर्भिक किसिमका चाहिँ कुराहरू राख्न र गर्न सक्यौँ भने हाम्रो भावी सन्ततिले त्यही अक्षर पालना गरेर यो संस्था जीवन्त रहिरहन्छ र सधैँ अजर रहिरहन्छ। त्यस कारणले गर्दाखेरि हामीले आज जुन किसिमले चाहिँ यो भव्य र सभ्य किसिमले चाहिँ यो सम्पन्न गर्दै गएका छौँ र यस्तो कठिन मौसमको बावजुद प्रमुख अतिथिले आफ्नो त्यस्तो टिम लिएर आएर हामीलाई चाहिँ यस्तो हौसला दिनुभयो। यो हौसला हामी नुवाकोट जिल्लावासी मुक्त कण्ठले प्रशंसा गर्न तयार छौँ। अब हामीले औषधि व्यवसायी साथीहरूको आज हामी गोल्डन अक्षरले लेखेको दिन र अधिवेशन पनि हो र यो अधिवेशनमा जुन किसिमको कार्यक्रम यहाँसम्म सौहार्दपूर्ण भयो र आज 2060 सालमा गठन भएको र 62 सालमा प्रथम अधिवेशन भएर जुन किसिमको चाहिँ भयो र हामीले त्यसमा चाहिँ कोरमको अवधिले गर्दाखेरि त्यसलाई प्रथम गणना नगरेर आज प्रथम बनेका छौँ। र यो 16 वर्षको दौरानमा साथीहरूलाई एकदम राज्यको विषम परिस्थितिमा पनि हामीले साथ दिएर आयौँ र त्यो साथ दिएको उसमा कतिपय साथीहरूलाई चाहिँ हामीले छरिएर रहेका साथीहरूलाई अझै पनि समेट्न सकेका छैनौँ। त्यो समेट्नको लागि अबको बन्ने कार्य समितिले भरमजदुर प्रयास गर्नेछ र त्यसमा सबै साथीहरू एकबद्धता भएर आउनुपर्ने हुन्छ र एउटालाई पर्दाखेरि सबै साथीहरूको सामूहिक आवाज बुलन्द गर्न हामीले सक्नुपर्नेछ। र यसै सन्दर्भमा धेरै समय गइसक्यो र आज मेरो अध्यक्षतामा भएको कार्य समिति एकछिनपछि हाम्रो यो लन्चको टाइमपछि फेरि हामीले पुनः अर्को बन्द सत्रको कार्यक्रम तयार गर्नेछौँ, बन्द सत्र हुनेछ। र म यो विशिष्ट सभा, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूको माझ जुन 16 वर्षसम्म मेरो उसमा भएको अध्यक्षतामा भएको कार्य समिति यही समय यही क्षणमा भङ्ग भएको घोषणा पनि गर्दछु र अब बन्द सत्रमा हामीले त्यो तय गर्नेछौँ। र म औषधि व्यवसाय संघ नुवाकोटको संस्थापक अध्यक्ष संस्था जन्माएर हामीले यहाँसम्म जसरी लिएर आयौँ हाम्रो साथीहरू र हामीहरू बसेर र म पाखामा बसेर मैले गर्नुपर्ने सहयोग र सद्भाव नेपाल औषधी व्यवसायी सङ्घको केन्द्रीय निर्देशनलाई सधैँ पालना गरेर सधैँ म यो औषधि व्यवसायी सङ्घको चाहिँ हक हित र नुवाकोटका औषधि व्यवसायीहरूको आफ्नो हकको लागि र आफ्नो चाहिँ अधिकारको लागि सधैँ लड्ने प्रण गर्दै अब हुने सक्षम साथीलाई यो जिम्मेवारी सुम्पिने विचार राख्दै यस सभाबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय औषधि व्यवसाय।